जसलाई हामी वैज्ञानिक भाषामा कोभिड-19 पनि भन्छौँ, मिडिया क्षेत्रमा परेको असरको बारेमा हामी आज छलफल गर्न गइरहेका छौँ। हामीसँग छलफलमा भाग लिन उपस्थित हुनुहुन्छ क्यानाडाबाट भानुभक्त आचार्य। उहाँ अटावा युनिभर्सिटीसँग आबद्ध हुनुहुन्छ र मिडिया अनुसन्धानकर्ता पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग अर्को प्यानलिस्ट हुनुहुन्छ, स्वागतम भानुजी, र अस्ट्रेलियाबाट अस्ट्रेलियाको ब्रिस्बेनमा बसिरहनुभएका Queensland University of Technology, Queensland Technology युनिभर्सिटीसँग आबद्ध डाक्टर भरतराज पौडेल। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु र वेबिनारमा भाग लिनुभएका अरू साथीहरूलाई पनि कार्यक्रममा स्वागत छ। सबैभन्दा पहिले भानुजी कहाँ जान चाहन्छु। भानुजी, त्यहाँ अहिले बिहान भइराखेको छ भने अस्ट्रेलियामा वास्तवमै रमाइलो संवाद छ। आज रातिको समय छ, यहाँ म लन्डनमा छु र अहिले यो चाहिँ मध्याह्न भएको छ, नेपालमा चाहिँ अपराह्नको समय छ। भानुजी, अब मिडियाले कोभिड-19 भनेर कसरी बुझ्ने, छोटकरीमा बताइदिनुहोस् न।
यो कोभिड-19लाई चाहिँ एउटा greatest news value of all टाइमको हिसाबले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो यस्तो समय आयो कि कोभिडसँग नजोडिएको कुनै पनि समाचार भएन। संसारको 75देखि 80% जनता आजभन्दा केही हप्ता अघिसम्म भनौँ, अहिले त अलिक खुल्दैछ, लकडाउनको अवस्थामा थिए, सबै घरभित्र थिए र सबै मिडियाको युज गरिराखेका थियो। त्यो रेडियो अथवा टेलिभिजन अथवा अनलाइन कुनै न कुनै हिसाबले उनीहरू मिडियाको ग्राहक थिए।
भर्खर बराबर हो।
र अर्को चाहिँ कस्तो भयो भने यो सेकेन्ड वर्ल्ड वारमा, यो अहिले कोभिडभन्दा अगाडि धेरै पपुलर एकदमै ठुलो न्युज वेस्टर्न वर्ल्डमा भएको चाहिँ सेकेन्ड वर्ल्ड वार रहेछ। त्यो बेला चाहिँ संसारमा 2.3 बिलियन पपुलेसन थियो, भनेको 2 अरब 30 करोड। अहिले चाहिँ 7.6 बिलियन पपुलेसन छ, भनेको 7 अरब 60 करोड, भनेको 3 डबलभन्दा बढी मान्छे छन् त्योभन्दा अहिले। र संसारको 200भन्दा बढी देशमा कोरोना अहिले फैलिएको छ अनि 75%देखि 80% मान्छे लकडाउनको अवस्थामा छन्। भनेपछि यो एउटा अत्यन्तै ठुलो न्युज भ्यालु, यति ठुलो न्युज भ्यालु भविष्यमा हामीले हाम्रै पालामा चाहिँ नदेख्न पनि सक्छौँ। त्यो हिसाबले पनि यसलाई भयङ्कर मान्न पर्ने हुन्छ। अर्को चाहिँ एउटा कोरोनाले गर्दाखेरि, जस्तै कोरोनाले एउटा के कन्सेप्ट चाहिँ नयाँ ल्याइदियो भने, पहिले पहिले हामी सेना पुलिस चाहिँ फ्रन्टलाइन डिफेन्डर्स भन्थ्यौँ, अनि त्यसपछि अहिले कोरोनाले हेल्थ वर्कर्सलाई फ्रन्टलाइन डिफेन्डर्स भनेर ल्यायो। सँगसँगै जर्नलिस्ट पनि फ्रन्टलाइन डिफेन्डर्स हो है कोरोनाको बेलामा भन्ने कुरा पनि यसले पुष्टि गरेको छ। भनेपछि जर्नलिस्ट अगेन is प्रुभड कि त्यो कन्डिसनमा। त्यस्तै गरेर अहिले जति जुन रफ्तारमा मिडियाको कन्ज्युमर्सहरू बढेका छन्, उपभोक्ताहरू बढेका छन्, फर इक्जाम्पल इन्डियामा दूरदर्शन टेलिभिजनले रामायणलाई टेलिकास्ट गर्यो यो कोरोनाको लकडाउन सुरु हुने बित्तिकै, त्यो रामायणको टेलिकास्ट अहिलेसम्मका सबैभन्दा बढी टिआरपी भएको टेलिकास्ट भयो। 17 करोडभन्दा बढी मान्छेले हेरे लाइभ टेलिभिजनमा, त्यो रेकर्ड हेर्न छुट्टै छ। भनेपछि मिडियाको कन्सम्सन त्यो हाई लेभलमा बढेको छ, तर मिडियाको जुन आफ्नो जुन पेसा छ, जस्तै नम्बर अफ जर्नलिस्टको जब कट्स, मिडियाको क्लोजर, मिडियाको सानो हुने, अब ठुलो स्किममा मिडिया थियो भने त्यसलाई सानो बनाउने, फर इक्जाम्पल कान्तिपुरलाई भन्नुभयो भने कान्तिपुरको नेपाल हिमाल अरू सबै सङ्कुचित भएको, कान्तिपुरको नेपाल लगायतका अरू साप्ताहिकहरू सङ्कुचित भएको, प्रिन्ट मिडिया पब्लिस नहुने त्यस्तो छ भने त्यस्तै संसारभरि त्यो छ। जस्तै न्युयोर्क टाइम्समा पनि त्यसको असर छ, ग्लोब एन्ड मेल भन्ने यहाँ टोरन्टोबाट प्रकाशित हुने क्यानाडाकोमा पनि छ, युकेमा पनि छ। भन्दा मिडियाको कन्ज्युमर बढेको तर मिडियाको साइज चाहिँ घटेको, यो पनि एउटा अत्यन्तै अब हामीले एक्सपेक्ट गर्न नसक्ने खालको यो परिस्थिति सिर्जना भएको छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा आज हामीले बुझ्नै पर्ने भनेको चाहिँ संसारभरि सबै मिडियालाई अब ट्रेडिसनल प्लेटफर्मबाट डिजिटल प्लेटफर्ममा जान यो कोरोनाले एउटा जबरजस्ती सबलाई पुस गरेको छ, जाऊ कुनै हिसाबले जानुपर्छ भन्ने हिसाबले पुस गरेको छ। मैले अहिले यिनी चारवटा महत्त्वपूर्ण कुराहरू यहाँ राखेँ।
धन्यवाद भानुजी। वास्तवमा आजको छलफलमा हामी तपाईँले भन्नुभयो जस्तो खास गरेर विश्वव्यापी रूपमा कोरोनाको असर, कोभिड-19 को असरमा खास गरेर चारवटा विषयमा हामी केन्द्रित हुने प्रयास गर्नेछौँ। सूचनाको महामारी, प्रेस स्वतन्त्रताको अवस्था, पत्रकारिताको बदलिँदो स्वरूप र सञ्चार गृहका चुनौतीहरू, यी विषयमा केन्द्रित रहेर हामी छलफल गर्ने प्रयास गर्नेछौँ र हामी यो छलफल dcnepal.comबाट लाइभ प्रसारण भइराखेको छ र हामीसँग अरू प्रेससँग सम्बन्धित पत्रकारितामा लामो समयदेखि काम गरिराख्नुभएका, प्रेस स्वतन्त्रताको क्षेत्रमा काम गरिराख्नुभएका साथीहरू पनि जोडिनु भएको छ। उहाँहरूलाई पनि हामी जोड्ने प्रयास गर्नेछौँ। म भरतजी कहाँ आउन चाहन्छु अस्ट्रेलियामा। भरतजी, कोभिडले गर्दाखेरि अस्ट्रेलियामा सञ्चार माध्यमहरूमा कस्तो असर परेको छ, छोटकरीमा बताइदिनुहोस् न।
एउटा चाहिँ धन्यवाद सबैलाई र भगीरथ योगीजीलाई पनि धन्यवाद, मेरो साथी भानुभक्तजीलाई धन्यवाद र मेरा धेरै सिनियर पत्रकारिताका अग्रजहरू यहाँ हुनुहुन्छ र हाम्रा कलिगहरू पनि हुनुहुन्छ यहाँ। मैले चाहिँ अस्ट्रेलियालाई हेर्दाखेरि चाहिँ अस्ट्रेलिया संसारको सबैभन्दा धेरै डराएको र सबैभन्दा छिटो चाहिँ कोभिडबाट तङ्ग्रिएको देशमा पर्दछ र यहाँको मिडिया, हामीले नेपालको मिडियाहरू कतिपय ठाउँहरूमा बन्द हुने स्थितिमा पुगेको, अरू देशहरूमा बन्द हुने स्थितिमा पुगेको खबरहरू दिनदिनै सुनिरहेका छौँ र मिडियाको फ्युचर चाहिँ कोभिडले चाहिँ धेरै मिडियाहरूलाई हराएर जाने स्थितिमा पुर्याइदिएको बेलामा चाहिँ अस्ट्रेलियाको मिडियाहरू चाहिँ झन् एक्टिभली, एग्रेसिभली आइरहेको छ यतिखेर। किन आइरहेको छ भने, हजुर, किन आइरहेको छ भने अहिले चाहिँ जस्तो यो इकोनोमिक क्राइसिस सँगसँगै यो कोभिड सँगसँगै आएको क्राइसिसले चाहिँ अस्ट्रेलियाको गभर्मेन्टलाई एउटा राम्रो पोलिसी ल्याउनलाई बाटो खोलिदियो। जस्तो यहाँको जब सिकर र जब किपर भन्ने दुईवटा पोलिसी अस्ट्रेलियाले ल्याएपछि यो बिचमा चाहिँ प्राइभेट मिडियामा काम गर्ने मान्छेहरूलाई पनि जागिर नभए पनि सरकारले 2 हप्ताको $1500 खल्तीमा हालिदिएपछि ती सबै मान्छेहरू जागिरमै रहिरहन पाउने, किनभने इम्प्लोयरलाई तिम्रो मान्छेहरू नहटाऊ है, पछि चाहियो भने फेरि बोलाऊ, 6 महिना चाहिँ म तलब दिएर राखिदिन्छु है भनेर सरकारले तलब दिएर राखिदिएको हुनाले प्राइभेट होस् अथवा सरकारी होस्, जहाँसुकै काम गर्ने अस्ट्रेलियाको ट्याक्समा इनरोल भएको मान्छेलाई मिडिया कर्मीहरूसहित सबैलाई चाहिँ सरकारले अहिले पालेरै राखेको भन्दा पनि हुन्छ। यो बिचमा त्यसले गर्दाखेरि मिडियाहरू मर्न पाएन र यहाँको प्राइभेट मिडियाहरू अलिकति डराइरहेका थिए, एडभर्टाइजमेन्टहरू घट्दै थियो र कसरी चल्ने भन्ने थियो। तर यहाँ चाहिँ इम्प्लोयरलाई, मिडिया अनरहरूलाई अलिकति बढी चिन्ता छ यतिखेर चाहिँ, सरकारको सुविधा सबै पाइँदैन कि भन्ने चिन्ता छ, तर राम्रोसँग अहिले रोल खेल्न पायो।
भरतजी, हजुर हस्, तपाईँले अस्ट्रेलियामा कोभिड-19बाट परेको असरको बारेमा छोटकरीमा बताउनु भयो। खास गरेर हामीले जुन यो कोभिड महामारी, कोरोना महामारीको कुरा गरिराख्दाखेरि अहिले एउटा नयाँ शब्द, वाक्यांश प्रचलनमा आएको छ, सूचनाको महामारी, इन्फोडेमिक भनेर। यो इन्फोडेमिक भन्ने जुन एउटा वाक्यांश प्रचलनमा आएको छ, यति थरीका सूचनाहरू आइराखेका छन् कि कुन सही सूचना हो, कुन गलत सूचना हो र त्यसले चाहिँ कस्तो किसिमको असर पर्छ भनेर जुन आम उपभोक्ता वर्ग, कन्ज्युमर भनेर हामी भन्छौँ, मा चाहिँ एउटा चाहिँ उत्पन्न हुने किसिमको स्थिति पनि देखिएको छ। इन्फोडेमिक भन्नाले के बुझिन्छ? सूचनाको महामारी भन्नाले तपाईँले को बुझाइमा छोटकै।
अब इन्फोडेमिकमा चाहिँ यो पेन्डेमिक अथवा एपिडेमिक अफ इन्फर्मेसन भनेर भनिएको छ। यसमा चाहिँ के हुन्छ भने समाचार चाहिने भन्दा धेरै एकदम हामीलाई दिनभरि हाम्रो टाउको नै दुख्ने गरी समाचारहरू यति ओभरलोड भइरहेको छ कि हामी के हेरौँ के नहेरौँ छौँ, त्यो अवस्थामा छौँ। अर्को चाहिँ समाचार, गल्ती समाचारहरू, फेक न्युजहरू आइरहेको छ अथवा ट्विस्टेड फ्याक्टभन्दा बाहिर गएर समाचारहरू आइरहेको छ। दुईवटा कुराले गर्दाखेरि चाहिँ यो चाहिँ इन्फोडेमिक भएको छ अहिले। इन्फोडेमिकलाई चाहिँ एपिडेमिक अफ मिसइन्फर्मेसन, जसले जनस्वास्थ्यलाई पनि असर पार्छ र मान्छेको बुझाइलाई पनि असर पार्छ। किनभने हामीले यो अहिले पछिल्लो चरणमा छिटो छिटो गरिएका रिसर्चहरूमा ल्यान्डसेटमा मैले हिजो एउटा हेरिरहेको थिएँ सुनामी अफ इन्फर्मेसन, जसले गर्दाखेरि संसारभरि अहिले मिडियाकर्मीहरूलाई सोसियल मिडियाहरूले दिइरहेको न्युजलाई फलो नगरौँ भने आफू पछि परिने डर, फलो गरौँ भने फ्याक्टभन्दा टाढा जाने डर, त्यसले गर्दाखेरि चेपुवामा परेको अवस्था हो। साधारणतया प्रोफेसनल मिडिया हाउस र प्रोफेसनल मिडियाकर्मीहरू चाहिँ ठुलो चेपुवामा परेको देखिन्छ। त्यही भएर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि एउटा चाहिँ ठुलो टिम, 20 जनाको एक्सपर्ट टिम बनाएर अहिले विश्वभरि इन्फर्मेसनहरू यो इन्फोडेमिकहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ डब्लुएचओले एउटा मेकानिजम बनाएर एकदम भिजिलेन्ट भएर मान्छेहरू काम गरिरहेका छन्। अहिले स्थिति छ, त्यसलाई हामीले अहिले सूचनाको अनावश्यक फ्लो र सूचनाको नचाहिने सूचनाको फ्लो दुई थरीलाई मात्रै इन्फोडेमिक भनौँ अहिले।
यही विषयमा म अलिकति भानुजीलाई जोड्न चाहेँ। सूचनाको महामारी अथवा इन्फोडेमिकको कुरो हामीले गर्दाखेरि चाहिँ नि अब सूचनाको महामारीमा हाम्रा जो पाठक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई सही सूचना दिने जिम्मेवारी पनि सञ्चार माध्यमको, हामी जस्ता सञ्चारकर्मीहरूको हो। त्यो जिम्मेवारी कसरी पुरा गर्न सकिएला भानुजी?
होइन, अलिकति चाहिँ म थोरै इन्फोडेमिकमै भरतजीको कुरामा थपौँला थोरै होइन। जस्तै म कुन एङ्गलमा चाहिँ अलिक उहाँ भरतजीले भन्नुभयो भन्दा फरक कुरा भन्न चाहन्छु भनेदेखि, इन्फोडेमिक चाहिँ जतिखेर हामीसँग डिजिटल प्लेटफर्महरू सुरु भयो, अनलाइन सुरु भयो, ब्लगहरू सुरु भयो, सोसल मिडिया सुरु भयो, त्यतिखेरै इन्फोडेमिक थियो। अहिले कोभिड आएर इन्फोडेमिक भएको होइन, इन्फोडेमिक वाज अलरेडी there. किनभने संसारका अहिले पनि गुगल गरेर हेर्नुहोस्, झन्डै झन्डै आधा मान्छेलाई फेसबुक is internet भन्ने छ, होइन? कतिजना मान्छेलाई गुगल is everything भन्ने छ। भन्दा त्यो गुगलमा जे भेटिन्छ त्यो सही सूचना हो भन्ने थाहा पाउन्जेल, फेसबुक is internet भन्ने थाहा पाउन्जेल त्यही इन्फोडेमिक हो। कोरोना मात्रै आएर अहिले मात्रै इन्फोडेमिक भएको नम्बर एक। नम्बर दुई चाहिँ इन्फोडेमिक कसले क्रिएट गर्यो भन्दाखेरि अब सानोतिनो सोसियल मिडिया चलाउने, सानोतिनो ब्लग चलाउने, सानोतिनो युट्युब चलाउनेले पनि गरे, तर त्योभन्दा ठुलो इन्फोडेमिक चाहिँ सरकारले गरेछ। हरेक देशका सरकारले यही मौकामा इन्फोडेमिक क्रिएट गरेछ। ट्रम्पले, अब हाम्रो छिमेकी देश, ट्रम्पले चाहिँ त्यो एउटा के औषधि हाइड्रोक्सिक्लोरोक्विन भन्ने औषधि खाऊ निको हुन्छ भने, डिसइन्फेक्टेन्ट खाऊ निको हुन्छ भने, कतिवटा स्टेट ब्रोडकास्टरहरूले चाहिँ रक्सीबाट चाहिँ अब ह्यान्ड सेनिटाइजर बन्ने रहेछ, रक्सी खानेलाई त लाग्दैन भने, होइन? भन्दाखेरि science was when science is progressing, science नै आफ्नो टुङ्गोमा पुगेको छैन भने यो कसै इन्द्रेका बाउ चन्द्रेले पनि भन्ने हुन्छ नि नेपालतिर, हाम्रो एउटा थेगो, कसैले रोकेर रोकिँदैन। जब साइन्स प्रोग्रेस गरिराखेको छ, साइन्स टुङ्गोमा पुगेको छैन भने इन्फोडेमिक त हुन्छ हुन्छ, यो अहिले पनि हुन्छ, पहिले पनि हुन्थ्यो। त्यसो हुँदा यसलाई मात्रै कसरी नियन्त्रण गर्ने भन्ने हो। यसको नियन्त्रण गर्नलाई चाहिँ सबैभन्दा ठुलो इन्डिपेन्डेन्ट मिडिया यतिखेर सबैभन्दा बढी जरुरी छ। जस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्ड्रियो गुटेरेसले चाहिँ अस्ति नै प्रेस फ्रिडम डेका दिन भन्नुभएको थियो मे 3 मा, अहिले जति प्रेस फ्रिडम कहिल्यै आवश्यक थिएन भन्नुभयो। किनभने कोभिडले एकैचोटि संसारलाई यसरी ग्रस्त पार्यो कि सबैजनाले, प्राइभेट मिडियाले, गभर्मेन्ट मिडियाले, विभिन्न इन्ट्रेस्ट ग्रुप मिडियाले चाहिँ आफ्नो आफ्नो ढङ्गले चाहिँ यो मिसइन्फर्मेसन प्रोपागान्डाहरू क्रिएट गरे। जस्तै इन्डियामा के भएछ भने यो हिन्दूहरूलाई लाग्दैन, गाईको पिसाब खाएका छन् हिन्दू, त्यसो हुँदाखेरि यिनीहरूलाई चाहिँ यो पुरै जेनेटिकल्ली they are strong, यो इस्लामोफेबी, यो इस्लामिकहरूलाई लाग्ने हो, यिनीहरूले खाँदैनन्, गाई मारेर खान लाग्छ भनेर चाहिँ त्यो वाट्सएपभित्र एउटा ठुलो नेटवर्क बन्दा इस्लामोफोबियाको अपर्च्युनिटी क्रिएट गरे उनीहरूले यही मौकामा। भन्दाखेरि त्यहाँ एउटा मान्छे मात्रै, एउटा सानो समूह मात्रै अथवा ब्लग चलाउने, दुई चारवटा अनलाइन चलाउने, दुई चारवटा युट्युब चलाउने मात्रै लागेको छैन नि। यो सबैजना मान्छेले आफ्नो आफ्नो रोटी सेक्ने बेला हो। त्यसो हुँदा यस्तो बेलामा चाहिँ एउटा स्ट्रङ इन्डिपेन्डेन्ट मिडिया, त्यसमा अब जस्तै बीबीसी जस्तो मोडेलमा चलेको पब्लिक सर्भिस ब्रोडकास्टिङ होला, त्यस्तो मिडियाहरू चाहिने हुन्छ होइन। त्यस्तै गरेर इन्फर्मेसन भेरिफिकेसनको लागि पत्रकारहरूले अब चाहिँ पहिलेभन्दा बढी, जस्तै अहिले हिँड्ने मान्छेले चाहिँ मास्क लगाएर हिँड्छ, पन्जा लगाएर हिँड्छ, 2 मिटर डिस्टेन्स मेन्टेन गर्छ भने जस्तै पत्रकारले अब सूचना लिने बित्तिकै त्यो सूचनामा अरू दुईटा क्वेसन सोध्नुपर्ने भयो। जस्तै एउटा अङ्ग्रेजीमा उखान छ कि when life gives you lemon make lemonade. पहिले यो उखान के थियो भने जब जिन्दगीले तपाईँलाई कागती दिन्छ भने त्यसको सर्बत बनाएर खानुहोस्। तर अहिले चाहिँ त्यो उखान अलिकति परिमार्जन भएको छ कोभिडले गर्दाखेरि। जब जिन्दगीले तपाईँलाई कागती दिन्छ भने दुईटा प्रश्न सोध्नुहोस् अनि बल्ल सर्बत। दुईटा प्रश्न के त भन्दा एउटा प्रश्न हो वर are they from, त्यो कागती कहाँबाट आयो, अर्को are they real, के कागती साँच्चीकै कागती हो भनेर सोध्नु। इन्फर्मेसन लिने बेलामा पत्रकारले इन्फर्मेसन पाउने बित्तिकै फर्दर इन्भेस्टिगेसन गर्ने दायित्व कोभिडले थप्यो। पहिले हामीले विश्वास गरेको च्यानलबाट हामीले फर्दर इन्भेस्टिगेसन गर्नु पर्यो। जस्तै कतिवटा अहिले नेपालको एउटा इक्जाम्पल दिउँ, कतिवटा मान्छेको अहिले 3-4 जना मान्छे बाहेक अरू सबैको पोस्ट डेथ कोरोना प्रुफ भइरहेको छ। त्यो नमरुन्जेल कोरोना छ नै भन्दैन भनेपछि त्यो पनि स्ट्राटेजिक छ। त्यो कुरालाई पनि पत्रकारले चिर्न सक्नु पर्यो, खोज्न सक्नु पर्यो। अर्को एउटा चाहिँ साइन्सले प्रोग्रेस गरिराखेको छ भने यो बेलामा इन्फोडेमिक हटाउने कुनै एउटा फर्मुला, कुनै रुल हुँदैन। यो बेलामा भनेको भेरिफिकेसन मात्रै एउटा उपाय हो। यसको सावधानी, जसरी कोभिडको अहिले हामीले लड्ने भनेको सावधानी मात्रै उपाय हो, अरू उपाय छैन भने जस्तै इन्फर्मेसन भेरिफिकेसन गर्ने र सावधानी अपनाउने, यसको स्रोत कस्तो भनेर त्यसमा शङ्का गर्ने, पहिलेभन्दा अझ बढी शङ्का गर्ने, त्यो एउटा मात्रै उपाय हो। त्यस्तै गरेर अलि अलि अथेन्टिक वेबसाइटहरूमा यो हुन्छ कि हुँदैन भनेर हेर्ने, जस्तै अब पशुपतिनाथले कल्याण गरेका छन् हामीलाई, तातो पानीले हात धौ भनेर कसले भने हो? सर्वसाधारणले भने हो त? प्रधानमन्त्रीले भने हो होइन? हामीलाई चाहिँ हामी चाहिँ लसुन प्याज खाएका छौँ, हाम्रो चाहिँ ज्यानै दह्रो छ भनेर कसले उकास्या हो? सानो मान्छेले उकास्या होइन नि। अनि अरू धेरै मान्छेले पनि पशुपतिनाथले कल्याण गरे गरून् भने जस्तो गरेर संसारभरि यो खालको प्रोपोगन्डा छ। यो अमेरिकामा पनि छ, अन्त पनि छ। वेस्टर्न मिडिया स्पेसली अमेरिका र क्यानाडामा अस्ति नै यो लकडाउन सुरु हुने बित्तिकै त्यो टोयलेट पेपर किन सक्यो? Because there was propaganda. त्यसको कोभिडसँग केही लिन देन थिएन, तर टोयलेट पेपर सक्यो भने यस्ता धेरै हुइमहरू छन्। त्यो वेस्टर्न र इस्टर्न दुईपट्टि नै यो छ। यसमा चाहिँ इन्फर्मेसन चाहिँ हामीले दुईवटा कुरा गर्नु पर्यो। जस्तै सरकारी मिडिया हुन्छ नि, सरकारी मिडिया चाहिँ गोर्खापत्र पाराको अथवा अरू अरू पनि स्टेट स्पोन्सर्ड मिडियाहरू हुन्छन्, जस्तै इन्डियाको आज तक अथवा अरू यता क्यानाडा अमेरिकाको फक्स न्युज पाराको, किनभने अहिले ट्रम्पलाई सपोर्ट गर्छ उसले होइन। मिडियाले चाहिँ ट्रुथफुल हुने हो अनि होपफुल त्यसपछि हुने हो। तर स्टेट फन्डेड स्टेट स्पोन्सर्ड मिडियाले चाहिँ पहिले यसमा होप क्रिएट गर्न खोज्छन् ट्रुथभन्दा पनि, त्यो पनि प्रोपागन्डा हो। पहिले हामी ट्रुथफुल हुने, त्यसपछि होपफुल हुने, ट्रुथले सपोर्ट गरे बराबर। तर धेरैजसो गभर्मेन्ट स्टेट फन्डेड मिडियाले चाहिँ पहिले होप क्रिएट गर्ने, होपको प्रोपागन्डा क्रिएट गर्ने, ट्रुथ होस् कि नहोस् भन्ने जस्तो भइरहेछ। त्यसो हुँदा इन्फर्मेसन भेरिफिकेसन र more question, more rigorous question to the अब सोर्स अफ the information, त्यो मात्रै एउटा विकल्प हो, अरू विकल्प छैन इन्फर्मेसन यो पेन्डेमिक ह्यान्डल गर्नलाई।
हस् भानुजी, म आउँछु फेरि तपाईँ कहाँ। हामीले यो इन्फोडेमिक अथवा सूचनाको महामारीको कुरा गर्दा गर्दै भानुजीले कुरा उठाउनुभयो कि सार्वजनिक प्रसारण संस्था बीबीसी जस्ता जुन सार्वजनिक प्रसारण संस्थाहरू छन् तिनीहरूलाई बलियो बनाइनुपर्छ भनेर। यहाँ बेलायतमा पनि बोरिस जोन्सन नेतृत्वको सरकार आएपछि बीबीसीको जुन एउटा रेमिट छ, उसको कार्यक्षेत्र छ, त्यसलाई सीमित गरिने हो कि भन्ने विवादहरू सुरु भएको थियो। र मलाई जहाँसम्म जानकारी छ अस्ट्रेलियामा पनि सशक्त सार्वजनिक प्रसारण संस्थाहरू छन्। भरतजी, तपाईँको अनुभवमा तपाईँले त्यहाँ हेरिराख्नु भएको छ, त्यहाँ अस्ट्रेलियामा सार्वजनिक प्रसारण संस्था पब्लिक सर्भिस ब्रोडकास्टरहरूले यस्तो कोभिडको बेलामा कसरी सेवा प्रदान गरिराखेका छन्, उनीहरूको विश्वसनीयता बढ्दो घट्दो कस्तो स्थितिमा छ, छोटकरीमा बताइदिनुहोस् न।
भनेपछि अब अस्ट्रेलियाको चाहिँ सबभन्दा राम्रो चाहिँ यहाँ दुईवटा चाहिँ पब्लिक सर्भिस ब्रोडकास्टिङ छ, जस्तो एबिसी भन्छ एउटा, एउटा चाहिँ अर्को चाहिँ एसबिएस भन्ने छ, दुईवटा। यो दुईवटा मिडियाहरू चाहिँ एसबिएस चाहिँ मल्टिकल्चरल भयो, यो सबै भाषाहरूमा आउँछ, विश्वभरिका मान्छेहरू माइग्रेन्ट कम्युनिटीहरू बढी त्यससँग बढी झुम्मिन्छन्, आफ्नो आफ्नो भाषामा प्रोग्राम आउँछ। एबिसी चाहिँ कस्तो छ भने सरकारको मेन ब्रोडकास्टिङ हब हो। त्यहाँ चाहिँ अहिले जनताले चाहिँ अहिले भर्खरै गरिएको एक महिना अगाडि गरिएको एउटा सर्वेक्षणले चाहिँ अस्ट्रेलियामा सुरुमा जनवरी 25मा भाइरस आउँदाखेरि मान्छेहरू आत्तिएपछि यहाँको प्राइम मिनिस्टर पनि अलिकति इमोसनल भएर प्रेस कन्फरेन्समा बोलेको बेलामा अब ठुलो हुइम आउँदैछ, हामी कसरी अगाडि जाने, 2,50,000 मान्छेसम्म मर्न सक्छन् भन्ने एउटा चाहिँ मोडलिङले देखाइदिएपछि मान्छेहरू त्रसित भएर अनि यहाँको गभर्मेन्टले यहाँको यो पब्लिक सर्भिस ब्रोडकास्टिङ मिडियाहरूलाई बढी अगाडि सार्यो। र यो बेलामा चाहिँ गरिएको सर्वेक्षण अनुसार चाहिँ 33%मा रहेको ट्रस्ट, गभर्मेन्ट मिडियाको ट्रस्ट चाहिँ बढेर 51%मा यतिखेर आएको छ र अरू प्राइभेट मिडियाहरू चाहिँ उनीहरूको ट्रस्ट चाहिँ यो बेला चाहिँ अलिकति घटेको छ। तर उनीहरू किनभने उनीहरू त कमर्सियल्ली चल्न पर्ने भएको उनीहरूलाई जबको क्राइसिस हुन्छ कि भन्ने डर थियो, उनीहरूलाई अरू गभर्मेन्टले फाइनेन्सियल्ली भर्ती गर्दैन कि भन्ने डर थियो। र खुसीको कुरा चाहिँ अस्ट्रेलियाको चाहिँ पब्लिक सर्भिस ब्रोडकास्टिङका यी दुईवटा मेन हबहरूलाई मात्रै होइन कि अस्ट्रेलिया सरकारले प्राइभेट मिडियाहरूलाई पनि फाइनेन्सियल्ली सपोर्ट गरिदिएको हुनाले कसैलाई पनि मर्न दिएन र त्यहाँनिर चाहिँ सबै जनता चाहिँ मिडियाप्रति बढी विश्वस्त हुन पाउने स्थिति उत्पन्न भएर अस्ट्रेलिया चाहिँ यतिखेर चाहिँ यो कोभिड क्राइसिस विरुद्ध यहाँको सरकारले लिएको पोलिसीहरूलाई यहाँको मिडिया दुवै थरी मिडिया मार्फत लागू गराउन सफल भएर अस्ट्रेलियामा एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भने बेलायत अमेरिकामा जुन यो रुपर्ट मर्डकको मिडिया ग्रुपले जसरी चलाइरहेको छ अस्ट्रेलियामा पनि त्यो एउटा छ, तर अस्ट्रेलियाभित्रैको बिलियनरहरू यहाँको चाहिँ लोकल यहाँको मिडिया यहीँबाट हुर्किएको मिडियाहरू पनि छ, जस्तो नाइन न्युज जुन अहिले टेलिभिजन र अनलाइन अथवा अरू पेपरहरूमा आइसक्यो। सिडनी मर्निङ हेराल्डहरूको कथा छुट्टै छ। दुई थरी मिडिया हबले अस्ट्रेलियाभित्रै जन्मिएका बिलियनरहरू र बाहिरबाट इन्भेस्टमेन्ट गरेका बिलियनर दुई थरीको लडाइँ छ खास गरी चाहिँ मिडियामा, र बाहिरबाट आएकाहरूको चाहिँ बोलबाला बढी छ र गभर्मेन्टलाई पनि उनीहरूको बढी इन्फ्लुएन्स भएको हुनाले चाहिँ बढी कन्जर्भेटिभ गभर्मेन्ट पनि भएको हुनाले अस्ट्रेलियाको चाहिँ यतिखेर सरकारले चाहिँ यहाँको कन्जर्भेटिभ मिडिया, कन्जर्भेटिभ सरकारले कन्जर्भेटिभहरूको इन्भेस्टमेन्ट भएको मिडियालाई नै बढी भर्ती गरे जस्तो इन्डाइरेक्टली देखिन्छ, तर ट्रस्ट चाहिँ सरकारी मिडियामा बढी छ। र अस्ट्रेलियामा नेपालमा जस्तो हामीहरूको अरू नजिकका छिमेकी देशहरूमा जस्तो धेरै मिडियाहरू पनि छैनन्। यहाँ 10-12वटा खास टेलिभिजन, 10-12वटा टेलिभिजनले पुरै देशलाई कभर गर्छन् भने प्रिन्टमा पनि धेरै छैनन्। यहाँ 10, 12, 15वटा मुख्य मिडियाहरूले गर्छन्, तर रेडियोहरू चाहिँ नेपालमा जस्तै धेरै मिडियाहरू हरेक सबबमा रेडियोहरू छन्, उनीहरूलाई पनि आफ्नो भूमिका दिइएको छ। तर रेडियोहरूले समाचारहरूलाई प्रसारण गर्न नपाउने भएको हुनाले एबिसी अन्तर्गतकै 9वटा 10वटा रेडियोहरूले र केही कमर्सियल रेडियोहरूलाई कन्ट्र्याक्ट अनुसार उनीहरूको चाहिँ उनीहरूलाई तोकिएको रेस्पोन्सिबिलिटी अनुसार समाचारहरू दिने गर्छन्। त्यसले गर्दाखेरि अस्ट्रेलियामा मिडियाको भूमिका चाहिँ इफेक्टिभली गरिएको छ र सरकारको कुराहरू मिडियाले राम्रोसँग क्यारी ओभर गरेको छ। यहाँका चिफ मेडिकल अफिसरहरूले दिइरहेको दिनौँको इन्फर्मेसनहरू हरेक दिन बिहान 7 बजे, 8 बजे, 9 बजे, 10 बजे, 12 बजीसम्म 5-6वटा स्टेटले पालै पालो त्यहाँको चिफ मिनिस्टर र प्रिमियरहरूले पालै पालो प्रेस कन्फरेन्स गर्छन्। ती मिडियाहरूले, नेसनल मिडियाले त तुरुन्तै कभर गरिहाल्छ र अरू मिडियाहरूले पछि बल्ल दिन्छन्। भ्याएसम्म आफ्नो रेगुलर प्रोग्रामलाई त उनीहरूले काट्दैनन्, तर पछि चाहिँ उनीहरूले सरकारी मिडियाकै लिएर अथवा आफ्नै क्यामेराले खिचेकोलाई लिएर चाहिँ उनीहरूले दिनभरि समाचार दिइरहेका छन्। त्यसले गर्दाखेरि अस्ट्रेलियामा त्यति धेरै भेदभाव चाहिँ छैन, तर सरकारी मिडियाको बढी ट्रस्ट यतिखेर बढेर आएको छ। अरू देशमा पनि त्यस्तै होला सायद।
धन्यवाद भरतजी, हामी फेरि आउँछौँ तपाईँसँग। हामी अहिले dcnepal.com को फेसबुक लाइभबाट प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। globalnepalese.com को आयोजनामा हामीसँग दुईजना प्यानलिस्ट हुनुहुन्छ। युनिभर्सिटी अफ अटावामा आबद्ध भानु आचार्य र अस्ट्रेलियाको क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीसँग आबद्ध भरतराज पौडेल। हामी वेबिनारमा अहिले जोडिनुभएका साथीहरूलाई केही प्रश्नहरू गर्नको लागि एकछिनमा फ्लोर खोल्ने पनि प्रयास गर्नेछौँ। त्योभन्दा पहिले म भानुजीसँग जान चाहन्छु। भानुजी, यो कोभिड-19ले गर्दाखेरि विश्वव्यापी रूपमा प्रेस स्वतन्त्रतामाथि चाहिँ कस्तो असर परेको, कस्ता चुनौतीहरू उत्पन्न गरेको तपाईँले पाउनुभयो, छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब प्रेस फ्रिडममा चाहिँ यो अभूतपूर्व असर हो भन्नुपर्छ, किनभने अहिलेसम्म यो कोभिडकै कारणले गर्दाखेरि 335वटा केस चाहिँ प्रेस फ्रिडम भायोलेसनका कोभिडसँग रिलेटेड मात्रै, अरू होइन। कोभिडको समाचारको एक्सेस नपाएको, कोभिडको समाचार लिएर आउँदा अथवा ब्रोडकास्ट गर्दा कुटाइ खाएको, कोभिडको समाचार रेकर्ड गर्दाखेरि इक्विपमेन्टहरू भएको इत्यादि गरेर वर्ल्ड वाइड 335वटा चाहिँ यो 1.5 महिना 2 महिनाको अवधि, यो आजसम्मको डाटा हो, तर यिनीहरूले 2 महिनाको मात्रै गर्छ। यो इन्टरनेसनल प्रेस इन्स्टिट्युटको डाटा, त्यसले अरू ब्रेकडाउन गरेर त्यसको केसेसहरू पनि डिस्क्राइब गरेको छ। त्यो हिसाबले एउटा चाहिँ कोभिडको कारणले मात्रै प्रेस फ्रिडम भायोलेसन हुने त्यो एउटा अवस्था छ। अनि पत्रकारहरू सुरक्षित भएर जान नपाउने अथवा पत्रकारहरूलाई चाहिँ यी आफ्नो सुरु गरून् भनिदिँदाखेरि उनीहरूले पिपी नपाउने, त्यो इक्विपमेन्टहरू नपाउने, अनि कति पत्रकारहरूलाई त्यो चाहिँ ओरिएन्टेसन ज्ञानहरू नहुने हुँदाखेरि अनि पत्रकारहरू त्यो सङ्क्रमणको जोखिममा पर्ने, त्यो सङ्क्रमणको जोखिममा परेर ल्याटिन अमेरिकामा मात्रै, ल्याटिन अमेरिकाको पेरुमा मात्रै 20जना पत्रकार मरेका छन्, ल्याटिन अमेरिकामा 37जना पत्रकार मरेका छन् र संसारभरि 133जना पत्रकार मरेका छन् कोभिडको कारणले, होइन? त्यसो हुँदा एउटा त पत्रकारलाई पनि त्यो हेल्थ अवेरनेस जरुरी छ भन्ने नै थाहा भएन। पत्रकार आफ्नो एज युजुअल पहिलेको ड्युटीमा कुदे। नेपालमा पनि अहिले 12जनाभन्दा बढी पत्रकारलाई चाहिँ यो कोभिडको सङ्क्रमण भएको छ, तर धेरैजना रिकभर भएर फर्किँदै हुनुहुन्छ। अर्को यो एउटा चाहिँ हेल्थ क्राइसिस मात्रै होइन, हामीले यसलाई त्यसरी बुझ्नुपर्छ। यो हेल्थका नाममा, हेल्थलाई सपोर्ट गर्ने नाममा हुन खोजेको प्रेस फ्रिडमको क्राइसिस पनि हो। किनभने संसारमा अहिले यति धेरै रेगुलेसन्सहरू आएका छन्, काहीँ ल बनेर आएको छ, काहीँ डिरेक्टिभ्स बनेर आएको छ, काहीँ चाहिँ सानोतिनो अध्यादेश बनेर आएको छ। यति धेरै रेगुलेसन्सहरू चाहिँ सरकारहरूले जारी गरेका छन्। ती सबैको काम चाहिँ पत्रकारको एक्सेस टु इन्फर्मेसन, पत्रकारको इन्फर्मेसन भेरिफिकेसनमा चाहिँ रोक लगाउने हो। जस्तै नेपालमा अहिले तपाईँले दुईटा जति यो लकडाउनको बेला दुईटा जति प्रधानमन्त्रीसँगको ग्यादरिङ हेर्नुभयो, त्यहाँ प्राइभेट पत्रकारलाई निषेध गरिएको छ। यता अमेरिकामा हेर्नुभयो भने ट्रम्पले त्यो बीबीसीका र त्यो वासिङटन पोस्टका अनि न्युयोर्क टाइम्सका पत्रकारलाई अभोइड गर्न खोजेको छ अथवा बाइकट गरेको छ त्यो प्रेस कन्फरेन्स, अथवा उनीहरूलाई प्रश्न सोध्न दिएको छैन। भन्दाखेरि हरेक ठाउँमा यसको भोल्युमको हिसाब फरक हो, मोरलेस अगाडि बढेको छ। अनि त्यस्तै गरेर यो कोरोनाको सूचना दिए बापत, कोरोनाको सूचना चाहिँ सरकारले भने अनुसार नदिँदाखेरि अथवा त्यति पब्लिस गरे बापत पत्रकारहरूलाई क्रिमिनल चार्ज लगाइएको छ धेरै देशमा। भन्दा यो अब हामीले चाइना र इरानको मात्रै कुरा गरेका छैनौँ। चाइना र इरान त ती पहिले पनि त्यस्तै थिए, तर यहाँ डेमोक्रेटिक भनिएका देशहरूमा चाहिँ त्यो अटोक्रेटिक रेजिमको जुन ट्रेन्ड थियो त्यो ट्रेन्ड चाहिँ माथि आइराखेको छ। तपाईँ हङ्गेरीमा हेर्नुभयो भने हङ्गेरीमा चाहिँ, हङ्गेरी त अब युरोपको एउटा डेमोक्रेटिक कन्ट्री हो, तर अहिले कोरोनाको सूचना दिएको सरकारलाई नसोधी सरकार डिस्प्लिज हुने खालको सूचना दियो भने 5 वर्षसम्म जेल सजाय छ पत्रकारलाई। त्यो जबकि हङ्गेरीको हिस्ट्रीमा त्यस्तो कहिले भएको थिएन। भन्दा प्रधानमन्त्रीहरू अथवा देशको कार्यकारी प्रमुखहरू शक्तिशाली हुने र कार्यकारी शक्ति प्रधानमन्त्रीहरूले अथवा कार्यकारी शक्तिमा भएको नेताले चाहिँ प्रेस फ्रिडमलाई एक्सप्लोइट गर्नेछ। अहिले भर्खरै तपाईँ यो एक हप्ता जति भयो, अहिले ट्रम्प र ट्विटरको लडाइँ परेछ होइन। अब ट्विटरले चाहिँ ट्रम्पले भनेका सबै कुरा, सबै ट्विटहरू चाहिँ भेरिफाइड छैनन्, ट्रम्प ट्विटरको पोलिसी अनुसार चाहिँ मिल्दैन भनेर अस्ति दुईटा ट्विटमा चाहिँ उसले ट्याग इन्फर्मेसन ट्याग लगाइदिँदाखेरि अहिले ट्रम्पले नयाँ पोलिसी गाइडलाइन्स बनाएर जारी गरेको छ। उसले सही गरिसक्यो, अब त्यो कहिलेदेखि लागु हुन्छ थाहा छैन होइन। अनि इन्डियामा मोदी गभर्मेन्टले सुप्रिम कोर्टलाई के भन्यो भने पत्रकारलाई इन्डिपेन्डेन्ट भेरिफिकेसन इन्फर्मेसनमा जान दिने होइन कि कोरोना सम्बन्धी रिपोर्टमा चाहिँ स्टेटको पर्मिसन लिएर मात्रै रिपोर्टिङ गर्न पाउने व्यवस्था गरिदिनु पर्यो भनेर सुप्रिम कोर्टलाई चाहिँ सरकारका तर्फबाट भनियो। सुप्रिम कोर्टले के भन्यो भने त्यसो त गर्न मिल्दैन त भन्यो, तर आधिकारिक सूचना मात्रै छाप्नु है कोरोनाको चाहिँ भनिदियो। अब आधिकारिक भनेको को त भन्दाखेरि सरकारले जे भन्यो त्यही भन्दाखेरि अब इन्डिया संसारको सबैभन्दा ठुलो लोकतन्त्र, अमेरिका लोकतन्त्रको त अब ठेक्कापट्टावालै उही भयो भने हङ्गेरी युरोपको त्यस्तो अब राम्रो कन्ट्री भने हामीले अहिले चाइना र इरानको कुरा गर्नै पर्दैन। चाइना र इरानमा त त्यो पहिले पनि थियो। जस्तै चाइनामा एकजना चेन क्विसी भन्ने एकजना पत्रकारले यो फेब्रुअरी 6 का दिन वुहान भन्ने सिटीमा खास सरकारले के गरिराखेको छ भनेर त्यसको भिडियो खिचेर युट्युबमा हालेको थिए। त्यो चाहिँ पुरै पत्रकार पनि होइन, त्यो सोसल मिडिया एक्टिभिस्ट एउटा युट्युबर जस्तै हो। त्यो मान्छेलाई अहिलेसम्म सरकारले वेयर अबाउट कहाँ छ पत्तो छैन। सरकारले ती परिवारका मान्छेलाई चाहिँ क्वारेन्टाइनमा छ भनेको छन्, तर 2 महिनादेखि क्वारेन्टाइनमा छ, सम्पर्क किन गर्दैन भन्दा त्यसको आन्सर छैन, मेबी हिज गन। इरानमा प्राइभेट पत्रिका जति सबै बन्द गरिदियो कोरोना सार्छ भनेर सरकारले, होइन? भन्दाखेरि हरेक देशले आफ्ना आफ्ना पाराले चाहिँ रेस्ट्रिक्सन गरेको छ। नेपालमा चाहिँ के अरे त्यो सूचना विभागको प्रेस पास भएको पत्रकारले मात्रै काम गर्छ भन्ने बित्तिकै लोकल रेडियो सानोतिनो एफएमहरूमा काम गर्ने अथवा लोकल टेलिभिजनमा काम गर्ने मान्छेको जति मान्छेको त्यो आइडी थिएन ती मान्छेलाई चाहिँ सेबोटाइज गर्न खोजियो। भन्दा यो हिसाबले संसारभरि नै यसले एउटा ठुलो असर गरेको छ। अर्को चाहिँ अलिकति म के पनि भनौँ भने यो अघि हाम्रो भरतराजीले उता अमेरिका के अरे अस्ट्रेलियाको अलिकति खबर भन्नुभयो, म त्यसलाई ट्याली हुने गरी भन्छु। क्यानाडाले के गर्यो भने क्यानाडाले पनि सरकारले पैसा दिन्छु मिडिया बन्द नगर भन्यो। मिडियाले एउटा सर्वे गरे सरकारको के सहयोग चाहिन्छ भनेर, त्यो सर्वे सरकारलाई बुझाए, सरकारले पैसा दिन्छु भन्यो, काम चलाउ हुने गरी दिन्छु भन्यो। तर त्यति गर्दा गर्दै पनि त्यति पैसाले हामीलाई पुग्दैन, हामी त मर्छौँ भनेर जस्तै सरकारले अहिले के भनेको छ भने 4 महिनासम्म कुनै उद्योग बन्द हुन्छ कोभिडको कारणले भने त्यसको 75 देखि 80% तलब भत्ता, त्यसको डेरा भाडा सरकारले बेहोर दिन्छ, बाँकी तिमी बेहोर भने। त्यति त्यो गर्दा पनि हुँदैन भन्ने पनि छन् नि त, यहाँ पुगेन हामीलाई भन्ने छन्। अनि सरकारले सानो सानो खालको मिडिया लगायत अरू यसो उद्योग त्यो व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ 40,000 तिमीहरूलाई चाहिँ सापट्टि दिन्छु, 4 वर्षमा फिर्ता गर, 4 वर्षभित्र फिर्ता गऱ्यो भने 30,000 मात्रै फिर्ता गर, ब्याज पर्दैन, 10,000 पनि लैजाऊ भनिदियो।
त्यति गर्दाखेरि पनि होइन, हामी मार्केटमा टिक्नुपर्छ, टिक्न सक्दैनौँ भन्ने हिसाबले क्यानाडाको केही मिडियाको म तपाईँलाई ग्लिम्स दिन्छु। जस्तै पुरै बन्द भएका अथवा अहिले टेम्पोररी सटडाउन भएका 50वटा मिडिया, अनि प्रिन्ट एडिसन क्यान्सल गर्ने 19वटा मिडिया, अनि न्युज ब्रोडकास्ट सोजहरूलाई कट गर्ने, पुराना रिपिट गर्ने 16वटा, अनि कभरेजहरूलाई चाहिँ लिमिट गराउने 4वटा, जागिर काट्ने घटाउने 78वटा, अनि जागिरको सुविधा कटौती गर्नेहरू चाहिँ अहिले 53वटा गरेर 220वटा मिडियामा यो असर इमिडिएटली देखाएको छ। फेरि क्यानाडामा नेपालको जस्तो धेरै मिडिया छैन भनेपछि त्यो इन्डिपेन्डेन्टहरूलाई उनले मिडिया पनि मान्दैन, तिनले पत्रकारको लाइसेन्स पनि लिँदैन। भन्दाखेरि अब काहीँ काहीँ यो यहाँ पनि सरकारले सपोर्ट गरेको छ, ठुला मिडियाहरू बाँच्लान् तर सानालाई गाह्रै छ। कम्युनिटी बेस्ड मिडियाहरूले फेरि जोसुकैबाट उनीहरूले स्रोत पनि लिँदैनन्, उनीहरूको त्यो एउटा प्रोफेसनल स्ट्यान्डर्ड्सको हिसाबले जसले पैसा दिए पनि म थाप्छु लिन्छु, अथवा चाहिँ चार व्यापारी म मेरो कोरोना बिमा गराइदेऊ भन्ने खालको हुँदैन, यहाँ बरु बन्द गर्ने हुन्छ। त्यसो हुँदा यसलाई पनि हामीले रिलेटिभ हिसाबले बुझ्नुपर्छ होला। मैले यति भने यो विषय।
धन्यवाद भानुजी। हामीसँग वेबिनारमा आज जोडिनु भएको छ वरिष्ठ पत्रकार र प्रेस फ्रिडमको पक्षमा चाहिँ अभियान चलाइराख्नुभएका तारानाथ दाहाल। उहाँको पनि विचार हामी एकैछिनमा सुन्ने प्रयास गर्नेछौँ। त्योभन्दा पहिले म भरतजी कहाँ जान चाहन्छु अस्ट्रेलियामा। भरतजी, प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ? कोरोनाको यो महामारीले गर्दाखेरि अस्ट्रेलियामा केही असर पनि पर्यो कि?
भरतजीले सुन्नुभयो? उहाँको त्यो स्पिकर खोलेको छैन।
भरतजी अनम्युट गर्नु पर्ला।
हजुर, सरी। अस्ट्रेलियामा अहिले प्राइम मिनिस्टरले जुन यहाँको गभर्मेन्टले जुन पोलिसी लिएर आयो, यो बिचमा चाहिँ प्रेस फ्रिडम सङ्कुचित भएको चाहिँ यहाँको मिडियाहरूले अनुभव चाहिँ त्यति साह्रो गरेका छैनन्, तर पनि कहिलेकाहीँ गुनासो चाहिँ गरिहाल्छन्। तर मैले यो प्रेस फ्रिडममा अघि भानुजीले भनेकोमा अलिकति केही कुराहरू जोड्न चाहन्छु। यो विश्वमा अहिले यो पपुलिजम बढिरहेको बेलामा चाहिँ यो कोभिड क्राइसिसलाई देखाएर चाहिँ विश्वका अहिले जुन इस्टाब्लिस भएका पावरफुल कन्ट्रिजहरूका अरू विभिन्न रिजनल स्ट्राटेजिक इम्पोर्टेन्समा चाहिँ रोल खेल्न सक्ने कन्ट्रीहरूमा चाहिँ आफ्नो पावरलाई स्टेबल गराउनको लागि चाहिँ एक थरी नेताहरू चाहिँ अहिले यो कोभिडलाई युज गर्दैछन्। जस्तो चाहिँ अब इन्डोनेसिया, त्यस्तै गरी चाहिँ ब्राजिल, अनि त्यस्तै गरी रसियालाई पनि अलिकति घुमाउरो हिसाबले जोड्दा पनि हुन्छ, किनभने रसियामा पनि 16 वर्षको टर्म थप्नको लागि पुटिनले यही अहिलेकै बेलालाई रोजेका छन्। र अमेरिकाको कुरा कति गरौँ, चाइनामा पनि त्यो खालको चाहिँ अहिलेको प्रेसिडेन्टको रुललाई एक्सटेन्सन गर्न सकिने चाहिँ यो क्राइसिसको बेला अझ बढी भविष्यमा सी जिनपिङकै रुल रहिरहन्छ चाइनामा। यो नै विकासको सबैभन्दा ठुलो एउटा चाहिँ महान अभियान हो, उनको अन्तर्गत रहेर गर्ने भन्ने एउटा चाहिँ भनाइ आइरहेको छ। त्यसले गर्दाखेरि यो एब्सोल्युट रुल जसले चाहिँ जुन जुन देशमा यी मान्छेहरूले शासनलाई लम्ब्याउनलाई, आफूलाई स्थापित गर्नलाई जुन ढङ्गले कोरोनाको प्रयोग गरेका छन्, त्यसको अलिकति घुमाउरो असर नेपालमा पनि देखिएको छ। अस्ट्रेलियामा त्यो खालको प्रयोग चाहिँ भएको छैन। यहाँको प्राइम मिनिस्टरले अहिले एउटा चाहिँ आज मात्रै अमेरिकाको चाहिँ जर्ज फ्लोइडको जुन हत्या विरुद्ध भएको जुलुसको रोग चाहिँ अमेरिका अस्ट्रेलियामा पनि सर्यो आज, र हिजो ठुल्ठुला जुलुसहरू यहाँ निस्किए। तर यहाँको सरकारले चाहिँ खुलेर के भनिदियो भने अहिले हामी कोरोना विरुद्ध यति सफल भइरहेका छौँ कि हाम्रो सूचनाको प्रवाह राम्रो भइरहेको छ, हामी कोरोनाको विरुद्ध चाहिँ लड्न सफल भइरहेको बेलामा यो अहिले हामीलाई जरुरी छैन भनेर यहाँ चाहिँ मिडिया मार्फत चाहिँ गभर्मेन्टले चाहिँ निकै इन्फर्मेसनहरू फ्लो गरिरहेको छ। त्यसले गर्दाखेरि यो प्रेस फ्रिडम सङ्कुचित हुने यो वेस्टर्न वर्ल्ड मध्येमा अस्ट्रेलिया चाहिँ कम सङ्कुचित हुने कन्ट्रीमा पर्छ भने हाम्रो देशमा चाहिँ अहिले यो जस्तो भ्रष्टाचारको कुराहरू यही कोरोनाको बिचमा जति आए, त्यसले गर्दाखेरि यो भ्रष्टाचारको विरुद्ध लेख्ने मान्छे पत्रकारहरूलाई घुमाउरो पाराले गइरहेको थ्रेटहरू त्यसको कसैले लेखाजोखा गरेको छैन अहिले। त्यसले पनि त्यहाँनिर हाम्रो प्रेस फ्रिडमको चाहिँ अहिले संसारमा अहिले होन्डुरसमा सबैभन्दा बढी अहिले भ्रष्टाचारको केसहरू यो बिचमा आइरहेको समाचार मैले पढ्दै थिएँ। भनेपछि अहिले यो भ्रष्टाचार, प्रेसलाई सङ्कुचित गर्ने जुन दाउ अनि आफ्नो राज्य सत्तालाई बलियो बनाउने जुन एक थरी सत्ताका मान्छेहरू छन्, सत्ताका इस्टाब्लिसमेन्टका मान्छेहरू जो छन्, त्यसमा चाहिँ प्रतिपक्षी दलहरू विभिन्न देशहरूमा उनीहरूले भूमिका खेल्न सकेको छैन। अस्ट्रेलियामा चाहिँ अस्ट्रेलियाको लेबर पार्टी जुन प्रतिपक्षमा छ अहिले ऊ चाहिँ भूमिविहीन भएको अवस्था छ। सरकारले यो कोभिडमा राम्रो काम गरिदिएको, प्रेसलाई राम्रो कोअर्डिनेसन गरिदिएको, यो कारणले गर्दाखेरि डेमोक्रेसीमा चाहिँ अपोजिसन कमजोर भइरहँदाखेरि चाहिँ प्रेस फ्रिडम पनि सङ्कुचित भइरहेको छ। हाम्रो नेपालमा पनि हाम्रो अपोजिसन कमजोर हुँदाखेरि 2/3 मेजोरिटीको गभर्मेन्टले चाहिँ जे जति गरिरहे पनि भ्रष्टाचारहरू, प्रेसमा जतिसुकै भ्रष्टाचारका खबरहरू आइरहे पनि त्यसलाई कुनै निकायले छानबिन गर्ने प्रयास चाहेर त्यो उनीहरूले देखाएका छैनन्, त्यो प्रयास देखिएको छैन। त्यसले गर्दाखेरि त्यसबाट पनि हाम्रो प्रेसले के गर्यो त, प्रेस स्वतन्त्र भएर हामीलाई के फाइदा भयो त, हाम्रो संविधानमा लेखेर के फाइदा भयो त भन्ने एउटा प्रश्न चाहिँ हाम्रो सबैतिर चाहिँ नेपालमा बढी, इन्डियामा बढी यो आइरहेको छ। भारतमा पनि अथोरिटेरियन टाइपबाटै चाहिँ मिडियालाई कन्ट्रोल गर्न खोजिएको छ। हामीले देख्यौँ सीमाको विवादमा, यो क्राइसिसको बेलामा सीमाको विवादमा अर्नब गोस्वामीले बोलेका विषयलाई लिएर त्यहाँ कतिको हङ्गामा भयो। भारतमा नरेन्द्र मोदीले प्रेसलाई कसरी चाहिँ अहिले दबाउनलाई घुमाउरो पाराले उनले जुन देखाइरहेका छन्, त्यसले चाहिँ हाम्रो रिजनमा चाहिँ प्रेस फ्रिडम खोसिँदै गएको छ र आगामी यो कोभिड क्राइसिसको अफिसियल्ली हामीले यसमाथि औषधि र खोप प्राप्त गरेर विजय प्राप्त गरेको दिनपछि जुन अवस्था सामान्य रूपमा आउन सक्छ, त्यो बेलामा हामीले प्रेसलाई अहिलेको अवस्थामा फर्काउनलाई ठुलो मेहनत गर्नुपर्ने हुन्छ र हामीले सबै खोसिएका राइटहरू फिर्ता ल्याउनलाई पनि धेरै प्रयास गर्नुपर्ने हुन्छ। कागजमा खोसिएको छैन तर व्यवहारमा खोसिएको छ। तर पनि विश्वमा अहिले 16वटा कन्ट्रीले चाहिँ नयाँ नयाँ लेजिस्लेसन ल्याएर अहिले चाहिँ जस्तो हाम्रो नजिकको छिमेकी थाइल्यान्डले पनि ल्याएको छ, नयाँ नयाँ नियमहरू लिएर आएर प्रेसलाई खुम्च्याउने जुन प्रयासहरू गरिएको छ, यसले चाहिँ कोभिड पछिको मिडियाको एक्जिस्टेन्स चाहिँ निकै कठिनाइपूर्ण हुने देखिन्छ र हामी पनि त्यो चपेटामा परिरहेका छौँ। र हाम्रो त अझ मिडिया हाउसहरू बन्द हुन पर्ने स्थितिमा कति मिडियाहरू हाउसहरू छन्, तलब नपाउने स्थितिमा कति मिडिया हाउसहरू छन्। अब अन्तर्राष्ट्रिय आइएफजेलेदेखि लिएर यो बोर्ड रिपोर्टर्स, यो आरएसएफले, अरू हाम्रो चाहिँ नेपालकै एफएनजे, प्रेस युनियन लगायतकाले प्रेस फ्रिडममा परेको असरका बारेमा अहिले भइरहेको विभिन्न प्रेसमाथि गरिएका हरकतहरूका विरुद्धमा आवाज उठाउँदाखेरि पनि त्यहाँनिर राजनीति बढी भएको छ। जस्तो सत्तापक्षीय पत्रकारहरूको सङ्गठन, सत्ताको विपक्षका पत्रकारहरूको सङ्गठन भन्ने यहाँनिर यति ठुलो क्राइसिसमा पनि स्पष्ट देखिएको छ। त्यसले गर्दाखेरि जस्तो यहाँ प्रेस युनियनले विज्ञप्ति निकाल्यो भने अर्को सत्ता पक्षको पत्रकारहरूको सङ्गठनले त विज्ञप्ति निकालेर त्यसको विरोध त गरेन। भन्दाखेरि देशमा चाहिँ यति ठुलो क्राइसिस हुँदाखेरि पनि आफ्नो पार्टी, आफ्नो चाहिँ सङ्गठन, आफ्नो सिद्धान्तको पछाडि लागेर हिँड्नुपर्ने हाम्रो नेपालको चाहिँ हविगत अहिले यो बेलामा पनि देखिएको हुनाले योभन्दा ठुलो सङ्कट के आउँछ त? हाम्रो त स्वास्थ्य सङ्कट।
हस् भरतजी, हजुर, मैले एकैछिन रोकेँ तपाईँलाई। हामीसँग तारानाथ दाहाल हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तथा फ्रिडम फोरमका अहिलेका अध्यक्ष। ताराजी सुन्नुहुन्छ? मैले बोलेको सुन्नुहुन्छ? हेलो, अनम्युट गर्न सक्नुहुन्छ? तपाईँको पनि एकछिन विचार सुन्नु भएर।
हजुर हजुर, हस् हस्,
ताराजी, अब यो नेपालको सन्दर्भमा कोभिड-19 आइसकेपछि तपाईँहरूले प्रेस स्वतन्त्रताको स्थितिको अनुगमन गरिराख्नु भएको छ, कस्तो स्थिति देख्नुभएको छ? यसले कस्ता चुनौतीहरू खडा गरिदिएको छ नेपालका सञ्चारकर्मीहरूलाई? छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद छ यो छलफल आयोजना गर्नुभएकोमा। र म भरतजीलाई र हाम्रो भानुजीलाई सुनिरहेको छु। उहाँहरूले नेपालको जे तथ्यहरू राख्नुभएको छ विश्वका अरू ठाउँको अनुभवसहित, त्यसबाट पनि एउटा समग्र चित्र आएकै छ र मूल ट्रेन्डहरू त्यहाँ उहाँहरूले भनि नै सक्नुभयो। कोभिडको इफेक्ट के हो भने नेपालमा अहिले 90% भन्दा बढी छापा पत्र पत्रिकाहरू बन्द छन्। रेडियोहरू सर्भाइभ गर्न मुस्किल मुस्किल छन्। कति रेडियो अहिले बन्द भए स्थानीय रेडियोहरू भन्ने कुराको एक्ज्याक्ट डेटा अझै आइसकेको छैन, हामी त्यसको अध्ययनमै छौँ। तर धेरै जस्तो रेडियोहरूले आफ्नो प्रसारण समयहरू कटौती गरेका छन्। टेलिभिजन रेडियोहरूले पनि ठुलो सङ्ख्यामा आफ्नो प्रसारणको नियमित प्रसारणलाई कटौती गरेर एउटा बाँच्ने उपाय मात्रै गरिरहेका छन्। अब सरकारी मिडियालाई कुनै चुनौती छैन, किनभने त्यो कोषबाट चलिरहेको छ र त्यसले सरकारले जे भन्छ, सरकारलाई जे प्रचार गर्नु छ त्यो गरिरहेकै छ। त्यसैले स्टेट ओन मिडियामा त्यस्तो क्राइसिस देखिएको छैन। त्यसले एकहोरो त्यो अझ सबल भएको छ भनेदेखि खासमा एउटा इन्डिपेन्डेन्ट मिडिया ठुलो क्राइसिसमा छ। धेरै पत्रकारहरू, एक्ज्याक्ट नम्बर मसँग छैन, तर मेरो अनुमानमा 60% भन्दा बढी पत्रकारहरू अहिले जबलेस अवस्थामा हुनुहुन्छ। स्ट्रिङ्गरहरूको ठुलो एउटा समस्या छ। स्थानीय साना मिडियाहरूको क्राइसिस छ, जुन चाहिँ एउटा ग्लोबल ट्रेन्डहरू हो, जुन हामी कहाँ पनि त्यो बढेर गएको छ। मिडियाले कुनै सपोर्ट पाएको छैन।
सपोर्ट नपाएको हुनाले पनि अब फर्केर यसको रिकभरीको कुरा त अझ हामीले सोचेकै छैनौँ। रेस्पोन्सकै अहिले सन्दर्भमै कुरा गर्दाखेरि पनि यो अवस्था छ। र समग्र प्रेस फ्रिडमको कुरा गर्दाखेरि यहाँहरूलाई डेटा, एउटा सिस्टमेटिक डेटाहरू सायद प्रेस फ्रिडम मोनिटरिङको हिसाबले हामी कोहीभन्दा कोही कम छैनौँ। कुनै पनि अन्तर्राष्ट्रिय संस्थाको डेटाहरूले साइट गर्नु पर्दैन। भरतजीले लेखाजोखा भएको छैन भन्नुभयो। nepalpressfreedom.org मा तपाईँहरू जानुभयो भने you can find every data, every trend र सिस्टमेटिक हाम्रो मोनिटरिङको डेटाहरू छ। प्रेस फ्रिडम भायोलेसन्सको कुरा अथवा कोभिड क्राइसिसमा मिडिया रिपोर्टिङलाई गरिने अप्ठ्यारोहरूको डेटाहरू पनि तपाईँहरूले पाउनुहुन्छ। र त्यो हेर्दाखेरि अहिले धेरै नै घटनाहरू बढेर गएको छ। विभिन्न किसिमको घटनाहरू छन्, थ्रेटका केही घटनाहरू गिरफ्तारीका पनि भए, कयौँ घटनाहरू चाहिँ सेल्फ सेन्सरसिप बढाउने किसिमका घटनाहरू पनि छन्। विभिन्न घटनाहरू हामीले देख्न सक्छौँ। एक किसिमले त्रास छ। तपाईँहरूले अहिले बहस चलाउँदा चलाउँदै मैले तिनैजनालाई अहिले ट्विटरमा मेन्सन पनि गरिदिएको छु। I just मैले भर्खरै लमजुङको एउटा घटना भेटाएँ कि लमजुङमा तपाईँको यो सरकारी अनुदान सबै राजनीतिक दलका नेताहरूले, सांसद भएका, प्रदेश सभाका भएका, जिल्ला सभापति भएकाहरूले नक्कली कृषि फर्महरू खोलेर फर्महरू बनाएर सरकारी अनुदान दुरुपयोग गरेको एउटा इन्भेस्टिगेटिभ स्टोरी कन्टिन्यू लेख्ने दुईजना पत्रकार साथीहरूलाई ठुलो तपाईँको थ्रेट भएको, उनीहरूलाई सोसल मिडियाको ट्रोलिङबाट यसद्वारा मान्छेलाई तर्साइएर उहाँहरू चाहिँ एक किसिमले एउटा गुप्तवासमा बसिरहेको सूचना पनि भर्खर मैले पाएर तपाईँहरूलाई मैले मेन्सन पनि गरिदिएको छु। त्यसैले एउटा अहिले चाहिँ नेपालमा पत्रकारहरूलाई तर्साउनको लागि एकदमै धेरै चाहिँ यो सोसल मिडियाको प्रयोग पनि भएको छ र उसलाई यो विभिन्न किसिमका ट्रोलिङद्वारा उसको मनोबल गिराइदिने, त्रास सिर्जना गर्ने, सेल्फ सेन्सरसिपको यस्ता ट्रेन्डहरू जुन चाहिँ कुनै नौलो होइन, सबैतिरको छ। हामी कहाँ पोलिसी नै नयाँ ल्याएर त्यस्तो गरिएको त छैन, तर व्यवहारहरूबाट नयाँ पोलिसी आएको जस्तै नै अवस्था छ। र समग्रमा कोभिडको इम्प्याक्टको एउटा एसेसमेन्टको लागि अहिले हामीले 7 प्रदेशमा 7वटा टिम बनाएर र काठमाडौँमा भ्यालीको लागि छुट्टै टिम बनाएर 8वटा हाम्रो रिसर्च टिमले इम्प्याक्ट एसेसमेन्ट गर्दैछ। I think यो इम्प्याक्ट एसेसमेन्टको हाम्रो एउटा रिपोर्ट आइसकेपछि अनि फर्दर रिकभरी कति च्यालेन्जेबल छ, हामी त्यसमा काम गर्दैछौँ। भगीरथजी, thank you.
धन्यवाद, धेरै धेरै धन्यवाद ताराजी, नेपालको स्थितिको बारेमा बताइदिनु भएकोमा र प्रेस स्वतन्त्रताको निरन्तर अनुगमन गरेर साथीहरूको हौसला जुन बढाइदिइराख्नु भएको छ र प्रेस स्वतन्त्रताको उल्लङ्घन हुन साथै संसारभरि जुन किसिमले तपाईँले फ्रिडम फोरमले, नेपाल पत्रकार महासङ्घले जसरी एउटा चाहिँ साथीहरूलाई संसारभरिलाई एलर्ट गरेर उहाँहरूको जनमत सहयोग जुटाउनलाई भूमिका निर्वाह गरिराख्नु भएको छ, निकै प्रशंसनीय छ। अब हामी पत्रकारिताको बदलिँदो अवधारणाका बारेमा केही बेर छलफल गर्छौँ र त्यसपछि हामी वेबिनारमा जोडिनुभएका साथीहरूको प्रश्नहरू लिनेछौँ। म भानुजी कहाँ जान चाहन्छु। भानुजी, अहिले यो तपाईँले अघि पनि भन्नुभयो कि कोभिड-19 को समस्या आउनुभन्दा पहिलेदेखि नै एउटा पत्रकारिताको अवधारणा अथवा पत्रकारिताको अभ्यासमा परिवर्तन आइराखेको थियो। प्रिन्टबाट डिजिटलतिर, मल्टिमिडियातिर गइराखेको हामीले त्यो एउटा ट्रेन्ड देखेका थियौँ। कोभिड-19ले त्यो ट्रेन्डलाई अझ अगाडि एक्सिलरेट भन्छ, अझ अगाडि बढाउला अथवा घटाउला, कस्तो किसिमको ट्रेन्ड, यो बदलिँदो ट्रेन्ड चाहिँ तपाईँले कसरी देख्नुभएको छ?
होइन, अब यो मैले धेरै अरू मिडियाहरूको रिपोर्ट पनि हेरेँ होइन। अब अहिले त तपाईँ त्यो do or die भन्ने स्थितिमा हुनुहुन्छ क्या, सर्भाइभल अफ the fittest भन्ने छ नि। तपाईँ डिजिटल प्लेटफर्ममा अब जानु भएन भने बाँच्नुहुन्न एज अ मिडिया भन्दा। तपाईँ हिजो रेडियो भए पनि, पत्रिका भए पनि, अब टेलिभिजन भए पनि, जे भए पनि अहिले तपाईँले फुल फ्लेज ढङ्गले अनलाइन प्लेटफर्ममा तपाईँले आफूलाई सिफ्ट गर्नु भएन भने यस्ता यो त एउटा कोभिड-19 एउटा महामारी हो, यस्ता महामारी इतिहासमा पनि थिए। त्यतिखेर पत्रकारिता यति सशक्त बलियो थिएन र यसको अरू उपाय थिएन। भनौँ जस्तै 1918मा भएको स्पेनिस फ्लूमा 5 करोड मान्छे मरे भनेका छौँ। त्यो बेला अनलाइन भएको भए डेफिनेटली मिडिया त्यतिखेरै अनलाइनमा जान्थ्यो होला, किनभने त्यतिखेर there was no choice कि तिनीहरू बन्दै भए मरे के भए सक्यो होइन। तर अहिले चाहिँ हामीलाई एउटा प्लेटफर्म छ। अब अहिले हामी घरभित्र बसेर पनि यो खालको डिस्कसन, ग्लोबल डिस्कसन सकिरहेछौँ भनेपछि अहिले सबै मिडिया अनलाइनमा जानुपर्छ, जान्छन् र पुस भइराखेको छ, गइराखेका छन् र म्यासिभ त्यसमा खर्च भइरहेछ। तर त्योभन्दा महत्त्व एउटा सिरियस कुरा के भन्यो भने एउटा यो मैले the guardian, त्यो युकेकै गार्जियनको चाहिँ एउटा समाचार हेरेको थिएँ, कोभिड-19 could trigger media extinction event in developing countries भन्यो होइन। मिडियाको चाहिँ एक हिसाबले त्यो सत्यनाशै हुन्छ भने हो नि त, यो त एक्सटिङ्क्ट भन्ने भनेको जसरी डाइनोसरहरू लोप भए, डेभलपिङ कन्ट्रिजबाट चाहिँ मिडिया चाहिँ एक हिसाबले लोपै भएर जान्छ भन्न खोज्यो। यसको मतलब के हो भने मिडिया कसैलाई चाहिएको छैन के सर। म यहाँबाट सुरु गरौँ। पहिले मिडिया किन चाहिन्थ्यो भन्दा सूचना दिन चाहिन्थ्यो। पहिले मिडिया किन चाहिन्थ्यो भन्दा इन्टरटेन गराउन चाहिन्थ्यो। पहिले मिडिया किन चाहिन्थ्यो भन्दा एजुकेट गराउन चाहिन्थ्यो। अब त्यो सूचना दिने काम अहिले सरकारी वेबसाइटहरूले गरिहाल्छन्, सरकारी स्टेट फन्डेड मिडिया छँदैछ। इन्टरटेनमेन्ट गर्ने काम नेटफ्लिक्स र युट्युबले जिम्मा लिइहाले, अब तपाईँलाई पत्रिकाको समाचार पढेर इन्टरटेन हुनै पर्दैन। एजुकेट गर्ने काम अहिले अनलाइनमा एजुकेसन यसरी चलेको छ कि ठुल्ठुला प्लेटफर्म छन्, आफै आफै एजुकेट गर्न सक्ने युनिभर्सिटीहरू लागेका छन्, कति कति अनुसन्धान भएको छ भन्दा एजुकेसन गर्ने, एजुकेट गर्ने काम पनि, इन्टरटेन गर्ने काम पनि र सुसूचित गर्ने काम पनि। अब इन्डिपेन्डेन्ट सुसूचित गर्यो कि गरेन त्यो आफ्नो ठाउँमा छ, तर गभर्मेन्ट मिडिया, स्टेट स्पोन्सर्ड मिडियाहरूले चाहिँ जुन हिसाबले प्रोपोगन्डा इन्फर्मेसन फालिराखेका छन्, ती सबै कामले गर्दाखेरि अब यी इन्डिपेन्डेन्ट पत्रकार चाहिँदैन भन्ने खालको एप्रोचमा सरकारहरू पुगिसके होइन। त्यो पुगिसकेपछि मिडिया यतिखेर एउटै कुराको लागि मात्रै चाहिन्छ, एउटै कुरा, अरू सबै कुराको लागि चाहिँदैन। एउटा कुरा के हो भने स्टेटमा भएको मेकानिजमलाई, त्यो सत्तामा भएको शक्तिलाई, त्यसलाई चाहिँ अकाउन्टेबल बनाउनलाई मात्रै मिडिया चाहिने हो। अब मिडियाका इन्फर्मेसन, एजुकेट, इन्टरटेनवाला रोल फिनिस। त्यो इन्टरटेन गराउन, त्यो अकाउन्टेबल बनाउनलाई सानोतिनो मिडिया ब्लगवालाले गाह्रो छ। अलि ठुलो जस्तै बीबीसीलाई जुन पब्लिक सर्भिस ब्रोडकास्टिङ पाराको अलि ठुलो स्रोत भएको, अलि ठुलो नेटवर्कमा काम गर्ने खालको मिडिया जरुरी छ अहिले। त्यो मिडियामा रिसोर्स पनि होस्, त्यसमा एकदमै एक्सपर्ट जर्नलिस्ट हुन्। हिजो भरतजीले एउटा इस्यु सेयर गर्दै हुनुहुन्थ्यो, कुन चाहिँ मिडियामा चाहिँ हेल्थ रिपोर्ट गर्ने पिएचडीवाला डाक्टर छ त्यो, अथवा त्यो सम्बन्धी अथवा एकदम एक्सपर्ट छ भनेपछि एक्सपर्टहरू पत्रकारिता पनि सिकेर एक्सपर्टहरू आएर इन्फर्मेसन भेरिफाइड गरेको, जस्तै अहिले यो कोभिडको जति मिसइन्फर्मेसन भयो, यदि स्वास्थ्य क्षेत्रमा काम गर्ने पत्रकारले हेल्थ सम्बन्धी एजुकेसन हायर लेभलसम्म पढेको भए, यो जुन सरुवा रोग सम्बन्धी उसको चाहिँ नलेज, बेसिक नलेज उसको भएको भए डेफिनेटली यो इन्फोडेमिक चाहिँ घट्थ्यो। तर अहिले हामीसँग त्यो घट्नेवाला छैन, किनभने पत्रकारिता अब हामीले जे जे हिसाबले पत्रकारिता मात्रै पढ अथवा गर्दै पढ्दै जुन सिकेर आयौँ भन्दाखेरि अबको पारा चाहिँ अकाउन्टेबल जर्नलिस्ट हुनलाई हामीले गराउन सकेनौँ भने, पत्र जस्तै त्यो अकाउन्टेबल गभर्मेन्टलाई अकाउन्टेबल गराउन सकेनौँ भने हाम्रो अब पत्रकारिताको कुनै पनि भविष्य छैन। यो भविष्य नहुनेमा एक दुईवटा अरू कुरा पनि म भन्छु। जस्तै भविष्यमा अब हुने पत्रकारिता अघि हामीले भर्चुअल प्लेटफर्ममा जान्छ, भर्चुअल न्युज रुम हुन्छ, भर्चुअल रिपोर्टिङ गर्छ भन्यौँ। रिपोर्टिङ पनि भर्चुअल हुने भयो। तपाईँलाई अब ताराजी के छ भनेर सोध्ने भए के भने पत्रकार आफै गएर त्यो भर्चुअल सोर्सले दिएको सूचना सही हो कि सही होइन भनेर उसले भन्न सक्ने अवस्था रहँदैन, किनभने त्यो त भर्चुअल थियो, त्यहाँ त पत्रकारको एक्सेसै नहुने भयो। अब प्लेन चल्दैन, म नेपाल गएर त्यो कुरा चाहिँ हो कि होइन भएर त्यसलाई ट्याली गरौँ भन्दाखेरि त्यो हिसाबले पनि म सक्दिनँ। एउटा अर्को चाहिँ अब डाउन साइजिङ भयो, विज्ञापन पाइँदैन। अब विज्ञापन जति जम्मै अरूले खोसेर लग्यो नि त, गुगलले विज्ञापन लग्यो, युट्युबले विज्ञापन लग्यो, जुन विज्ञापन पहिले पत्रिकामा आउँथ्यो भनेपछि त्यो हिसाबले पनि अब मिडिया, इन्डिपेन्डेन्ट मिडिया चल्नलाई मोर च्यालेन्जिङ छ। त्यस्तै गरेर टेक्नोलोजिकल कन्ट्रोलको कुरा पनि गरौँ। जस्तै हिजो चाहिँ हामीसँग पत्रिका हुन्थ्यो, फिजिकल प्लेटफर्म भयो, अथवा रेडियो हुन्थ्यो, आफ्नो आफ्नो कभरेज एरियामा चाहिँ कसैले इन्टरभ्यू गर्न नसक्ने, टेलिभिजन हुन्थ्यो आफ्नो च्यानलमा गर्न सक्ने। अहिले ती सबै डिजिटल प्लेटफर्ममा गए। त्यो डिजिटल प्लेटफर्मलाई कि जुकरबर्गले कि गुगलले कि कसले कन्ट्रोल गरिरहेछ, त्यहाँमाथि सरकारले पनि त्यहाँ फर्दर कन्ट्रोल गर्छ। जस्तै नेपालमा कतिवटा वेबसाइट चाहिँ लु तिमीहरूले प्रोपोगन्डा मचायो, सही सूचना दिएनौ भनेर प्रेस काउन्सिलले रेकमेन्ड गरेरै बन्द गराइदियो होइन। अब प्रेस काउन्सिलको त्यो भूमिका हो कि होइन त्यसको मुद्दा आफ्नो ठाउँमा छ। भन्दा हामी जब डिजिटल प्लेटफर्ममा जान्छौँ भने त्यो चाहिँ म्याजिक प्लेटफर्म हो। जस्तै अस्ति नै काठमाडौँ प्रेस भन्ने हाम्रो कसमस विश्वकर्माजी सम्पादक हुनुभएको प्लेटफर्ममा भएको एउटा समाचारलाई सरकारका मान्छेले गायब बनाइदिए केही घन्टा पछि, फेरि त्यहाँ विरोध भएपछि त्यो समाचार फर्केर आयो। भन्दा हामी यस्तो प्लेटफर्ममा छौँ, त्यो म्याजिकल प्लेटफर्म हो यो डिजिटल प्लेटफर्म भनेको, यसको कन्ट्रोल अर्कैसँग हुन्छ। भन्दाखेरि हामीले पहिले जस्तो ढुक्क भएर हामीले चाहेको सूचना त्यहाँ फलान ठाउँसम्म पुग्छ, त्यस्तै देखिन्छ भन्ने कुरामा पनि अब डाउटफुल हुनुपर्ने स्थिति भयो। यो पनि मिडिया एक्सटिङसनको एउटा ठुलो लजिक हो। त्यस्तै गरेर चाहिँ अब पहिले चाहिँ अब मिडिया इन्डिपेन्डेन्ट सानोतिनो ब्लगमा पनि काम गर्न सकिन्छ भन्ने थियो, अनलाइनमा गएपछि ब्लगमा काम गर्न सकिन्छ, तर ब्लगले पुरै नेटवर्कमा सबै इन्फर्मेसन भेरिफिकेसन गराउनलाई, त्यसको साइन्टिफिक अध्ययन गराउनलाई सम्भव छैन। त्यसका लागि अब मिडिया झन् ठुलो नेटवर्कमा काम गर्न सकेन भने चाहिँ अब मिडिया जान्छ। अनि त्यस्तै हामी यो भेरिफिकेसन च्यालेन्ज, जस्तै अब यो फ्याक्ट चेकिङ भनेर अहिले नेपालमा पनि नेपाल फ्याक्ट चेक भन्ने चलेको छ, संसारभरि त्यस्ता फ्याक्ट चेक वेबसाइटहरू छन्। त्यसलाई चाहिँ धेरै मिडियाले, सरकारले, अरूहरूले पनि पैसा दिएर त्यो बाहिर आएका समाचारहरू सही हुन् कि होइनन् भनेर फ्याक्ट चेकिङ इन्डिपेन्डेन्ट अर्गनाइजेसनहरू चाहिँ खोल्नुपर्ने अवस्था छ कि। त्यो भयो भने मात्रै अब हामीले भोलि त्यो त्यहाँबाट प्रमाणित भएको समाचारै भन्न सक्यो। जस्तै ट्रम्पले भन्ने बित्तिकै समाचार भयो नि त, हिजोको फर्मुला अनुसार त भिआइपीले भनेपछि समाचार हुने भयो। ट्रम्पले यस्तो औषधि खाऊ, डिसइन्फेक्टेन्ट लगाइदेऊ भन्दाखेरि त्यो त मिडियालाई समाचार भयो, तर त्यो समाचारले पब्लिकमा के इम्प्याक्ट पर्यो भने त्यो क्लोरोक्विन खाऊ, डिसइन्फेक्टेन्ट लगाऊ भने भोलिपल्ट टेक्सासका दुईजना बुढाबुढी त्यो खाएर मरे। अब त्यो सर्वसाधारण मान्छे भएको भए क्रिमिनल केसमा उसलाई अध्ययन हुन्थ्यो, तर उपराष्ट्रपति भएर त्यो कुरा भएन। भन्दाखेरि मिडिया चाहिँ मिडियाको भविष्य पहिलेभन्दा निकै निकै फ्रेजाइल छ। किनभने अब मिडिया किन चाहियो भन्ने मान्छेहरूको जमात छ, खास गरी सरकार। इन्फर्मेसन मैले दिएकै छु, इन्टरटेनमेन्ट तैँले पाएकै छस्, एजुकेसन भएकै छ, अब हामी अकाउन्टेबल जनतासँग हुने, तिमीहरूसँग हुने हो। अहिले नेपालमा तपाईँले सुन्नुहुन्छ अब केपी ओली अहिलेको प्रधानमन्त्रीको भाषण, हामी त संसदप्रति उत्तरदायित्व हुनु भन्ने हो। संसद कस्तो हुन्छ भने सरकारले जता सिटी बजायो त्यता बोटाले भन्दाखेरि यो एउटा ठुलो पर्दाको यो पर्दा च्यातिँदैछ होइन। त्यसो हुँदा मिडिया हिजोभन्दा आज, आजभन्दा भोलि झन् च्यालेन्जिङ छ। यसमा रिपोर्टर्स विदाउट बोर्डर्सको एउटा तपाईँ त्यहाँ अहिले अब जोसुकैले गएर
हजुर भानुजी, एकछिन फेरि आउँला, मैले एकैछिन तपाईँलाई रोकेँ। म यसपछि भरतजी कहाँ जान चाहन्छु र त्यसपछि हामी फ्लोर खोल्छौँ, वेबिनारका साथीहरूको प्रश्न पनि दिन्छौँ। भरतजी, भानुजीले जुन अहिले भन्नुभयो कि मिडिया किन चाहियो भन्ने अहिले प्रश्न आइराखेको छ। पत्रकारितालाई जुन किसिमले एउटा चाहिँ फास्ट, एउटा निकै द्रुत गतिमा प्रविधि को हामीले विकास देखिराखेका छौँ, त्यस सँगसँगै पत्रकारिता पनि अगाडि बढ्नलाई चाहिँ धेरै चुनौती देखिएको छ। अस्ट्रेलियाको अनुभव के छ, छोटकरीमा बताइदिनुहोस् न।
यो प्रेसको चुनौती, प्रेस गृहको चुनौती 2021मा हामीले अहिले नै त्यसलाई कल्पना गर्न सक्छौँ। तर अघि भानुजीले भनेकैमै जोड्दै जाँदाखेरि हामीले प्रेस गृहको चुनौतीलाई सामना गर्न हाम्रो तयारी के छ त भन्ने कुरा चाहिँ हामी अहिले अन्यलमा छौँ। हामीसँग त्यो तयारी छैन, किनभने भएको अहिले एक्जिस्टिङ मिडियाहरू नै कसरी चल्ने भनेर चिन्ता भइरहेको बेलामा अर्को वर्ष यी मिडियाहरूलाई कसरी फेरि बजारमा फर्काउने, मिडियाको बजारमा भन्ने चिन्ता छ। अर्कोतिर चाहिँ हाम्रो चाहिँ यो demand for high quality news जुन भनेको छ, यो बेला यही बेला झन् बढेको छ। फेरि यही बेलामा सब्सक्रिप्सनहरू बढेको छ अनलाइन मिडियाहरूको, तर यही बेलामा एडभर्टाइजमेन्टहरू घटेर मिडियाहरू कोल्याप्स हुने स्थितिमा पुगेको छ। भनेपछि त्यसलाई हेर्ने त त्यहाँ कोही पनि भएन। दक्षिण अफ्रिकाको आज बिहान एउटा न्युज पढ्दै थिएँ मैले, दक्षिण अफ्रिकाको एउटा टप न्युजको लेडिज एडिटरले चाहिँ के भनिन् भने धनीहरूको लडाइँ छ यो मिडियामा, अहिले यो क्राइसिसको बेलामा केही ठुला मिडियाहरूलाई अथवा केही मिडियालाई धनीहरूले अड्याएर राख्छन्, तर अरू फाइनेन्सियल्ली बियर गर्न नसक्ने मिडियाहरू कोल्याप्स भएर जान्छन् र पछि यी अहिले जुन मिडियाहरूले अड्याइरहेका छन् आफ्नो मिडियालाई तिनले भरि राज गर्छन्। अरबपतिहरूको खेल छ मिडियामा भनेर चाहिँ आइसकेको हुनाले अब यो इन्टेग्रिटी, मिडियाको इन्टेग्रिटी पैसाको कारणले पैसा धेरै हुने मान्छेले मिडियालाई अड्याएर राख्न सक्ने स्थिति अहिले नेपालमा, हाम्रो नेपालमा पनि त्यही छ। जसले आफूले यो मिडियाकै नाममा धेरै वर्ष बजारमा गएर चाहिँ एकछत्र विज्ञापनहरूका मार्फतबाट चाहिँ पैसाहरू कमाए, ती मिडियाहरू अहिलेको यो क्राइसिसमा पनि हातले गर्न सक्ने मिडियाहरू अर्को वर्ष पनि रहिरहनेछन्। तर ती बन्द हुने मिडियाहरू जसको विज्ञापन गुमाएका छन्, जसले स्टाफहरू गुमाएका छन्, राम्रा जर्नलिस्टहरू गुमाएका छन्, तिनीहरूको चाहिँ स्थिति बारेमा चिन्ता गर्नुपर्ने बेला अहिलेदेखि नै सुरु भएको छ। र यसले गर्दाखेरि अघि भानुजीले भने जस्तो मिडिया एक्सटिन्सनको कुराहरू आउन सक्छ। र अघि प्रोफेसनल मिडियाको कुरा यही बेलामा हाम्रो मिडिया जोगाउने हो भने अब हामी क्वालिटी जर्नलिजममा लानु पर्यो। अब आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग हुँदैछ र मिडियालाई पनि मिडिया र रिसोर्सलाई दुइटैलाई डिसेन्ट्रलाइजेसन गर्दैछन् अहिले। जस्तो कतिपय रिपोर्टर चाहिँ आफ्नो टेलिभिजनको स्टुडियोमा नपुगिकन घरैबाट उसले त्यसको रिपोर्टिङ गर्छ र आफ्नै स्काइप अथवा जुमबाट चाहिँ आफ्नो टेलिभिजनलाई उसले रिपोर्टिङ गर्छ। यो खालको टेक्नोलोजीहरूको पनि युज गर्ने बेला आएको छ भने स्पेसलाइज जर्नलिजमको राइट टाइम हो यतिखेर। अब अहिले जस्तो अघि मैले अब हिजोको कुरा भानुजीले जुन कोट्याउनु भयो, अस्ट्रेलियाको चाहिँ एबिसीले अहिले यो कोभिड क्राइसिसको बेलामा एकजना मेडिकल डक्टर नर्मन स्वान भन्नेलाई लिएर आएर अगाडि राख्यो। उनले हरेक दिन बिहानदेखि बेलुकासम्म उनले बोलिरहेका हुन्छन् र अरू रिपोर्टिङहरू पनि उनले गरिरहेका हुन्छन्। अनि एबिसीको नेसनल ब्रोडकास्टिङ भएको हुनाले पनि अलिक रिसोर्सफुल पनि छ। उसले के पनि गर्यो भने फ्याक्ट चेकिङ डिपार्टमेन्ट एउटा मिडियाभित्रै, जस्तो हामी अब अर्थबिट भने जस्तो अरू बिट भने जस्तो यति ठुलो मिडियामा फ्याक्ट चेकिङ डिपार्टमेन्ट पनि छुट्टै छ, जसमा चाहिँ जोन ब्यारनहरू लगायतका पत्रकारहरूले चाहिँ हरेक दिन आएका रिपोर्टहरूलाई भेरिफाई गर्ने काम गर्छन्। र अनि स्काई न्युज त्यति ठुलो स्काई न्युज छ जहाँ चाहिँ पोलिटिकल र करेन्ट एफेयरको प्रोग्रामहरू चलाउने भ्यान ओस्लोस्यान समथिङ एकजना जर्नलिस्ट छन्। उनी चाहिँ युनिभर्सिटीका प्रोफेसर हुन्, यङ छन्। भनेपछि स्पेसलाइज कुरा चलाउनुको लागि स्पेसलाइज डिस्कसनहरू, इन्टरेक्सनहरू र फ्याक्टहरू चाहिँ पब्लिकमा पुर्याउनुको लागि चाहिँ अब स्पेसलाइज मान्छेहरू त्यो लेभलमा चाहिँ चाहिएको छ, जसले गर्दाखेरि मिडियालाई यो चाहिँ हाई क्वालिटी न्युजको डिमान्ड बढेको बेलामा चाहिँ हामीले उनीहरूलाई यसमा चाहिँ राखिराख्न सकिरहेको छौँ। तर यो डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ मिडियाहरूलाई जोगाउनको लागि र यही बेलामा शासकहरूलाई यो धेरै गन्न नसकिने मिडियाहरूलाई ठेगान लाउन पाइयो भने आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ भन्ने त्यो आइरहेको छ भने अर्को फेक न्युजको ल ठाउँ ठाउँमा आयो त्यो पनि आइरहेको छ, त्यसले पनि अप्ठ्यारो पारिरहेको छ। त्यसले गर्दाखेरि अबको हाम्रो चिन्ता भनेको चाहिँ जनता यो जर्नलिस्टहरूमाथिको एट्याकलाई रोक्ने र त्यसै गरी चाहिँ यो चाहिँ मिडिया एक्सटेन्सनलाई रोक्ने, प्रेस फ्रिडमलाई रोक्नको लागि अहिलेदेखि बस चलाउनु पर्ने हुन्छ। हाम्रो तारा दाईले अघि पनि भन्दै हुनुहुन्थ्यो, रिपोर्टिङहरू भइरहेको छ भन्दै हुनुहुन्थ्यो। इन्टरनेसनल अर्गनाइजेसनहरूले पनि रिपोर्टहरू नेपालको दिइरहेका छन्। कतिपय रिपोर्टहरूलाई नेपाल सरकारले नस्वीकार्न पनि सक्छ। त्यो धेरै जर्नलिस्टहरूलाई एब्डक्सन गरिएको, पक्राउ गरिएको, दुःख दिएको ती रिपोर्टहरू आइरहेको देखिरहेको छु मैले। तर त्यो चाहिँ गभर्मेन्टले स्वीकार नगर्न पनि सक्छ। तर हाम्रो चाहिँ चिन्ता के हो भने अब हामीले अबको न्यू इन्भाइरोमेन्टमा 2021बाट के गर्छौँ त? यो कोभिड क्राइसिस विरुद्ध मानव जातिले विजय भएको घोषणा गरेको दिनदेखि मिडियाहरूलाई पहिलेकै अवस्थामा फर्काउनलाई हामीले के गर्छौँ त भन्ने चाहिँ हाम्रो सूचना तथा सञ्चार मन्त्रालय, हाम्रो चाहिँ यो चाहिँ सूचना विभाग अथवा चाहिँ पत्रकार महासङ्घ, प्रेससँग सम्बन्धित सबै संस्थाहरू, प्रेस काउन्सिल, यो सबै निकायहरूले अब के गर्छ त? यो चिन्ता देशको प्रायोरिटीमा पर्छ कि पर्दैन? हाम्रो यो मिडियालाई अब पोस्ट कोभिड मिडियाको चाहिँ पुनरुत्थान गर्नको लागि चाहिँ सरकारको प्राथमिकतामा पर्छ त मिडियाहरू भन्ने चाहिँ मेन प्रश्न हो यतिखेर। किनभने भ्रष्टाचार भएका क्राइसिसको बेलामा भएका ठुला ठुला भ्रष्टाचारहरूबारे छानबिनसम्म नगरिरहेको अवस्थामा अब कोल्याप्स हुने मिडियाहरूलाई रिभाइभ गर्नलाई नेपालको सरकारले अथवा हाम्रो राज्यको मेकानिजमले काम गर्छ भनेर विश्वास गर्न सकिने आधार अहिले चाहिँ छैन। त्यो विश्वास कसले दिलाइदिने हो र कहाँबाट आउने हो, त्यसमा चाहिँ हाम्रो सडकबाट हाम्रो राइटिस्टहरूले, हाम्रो यो राइट एडभोकेट्सहरूले चाहिँ हाम्रो चाहिँ प्रेसमा काम गर्ने मान्छेहरूले, प्रेस फ्रिडममा काम गर्नेहरूले यो आवाज अब उठाउनु पर्ने बेला भएको छ। जसरी अस्ट्रेलियामा चाहिँ अहिले मैले यो प्रेस फ्रिडमको प्रश्नमा चाहिँ पोहोर मिडल इस्टको एउटा रिपोर्टिङ गर्ने एबिसीको जर्नलिस्ट अनिका नाम गरेकी जर्नलिस्टलाई अलिकति बढी घरमा गएर खानतलासी गरेपछि यहाँको सरकारले पछि चाहिँ अलिकति एम्बेरासमेन्ट फिल गर्यो। किनभने सरकारी मिडिया जो सरकारले आफ्नै मिडियाले आफ्नो आलोचना गर्यो भनेर भनेको देश अस्ट्रेलिया, यहाँको एबिसीले असाध्यै धेरै आलोचना गर्यो सरकारको, त्यहाँ अलिकति सफ्ट कर्नरहरू राख्नु पर्यो भनेर चाहिँ प्रधानमन्त्रीले पब्लिकमै गुनासो गरेको देश हो यो। भनेपछि सरकारी।
हस् भरतजी, धेरै धेरै धन्यवाद। हामी फेरि पछि जोडिन्छौँ। अब हामी फ्लोर ओपन गर्न गइराखेका छौँ वेबिनारमा जोडिनुभएका साथीहरूसँग। हामीसँग बीबीसी नेपाली सेवाका केशव कोइराला हुनुहुन्छ, त्यस्तै पत्रकार भुवन केसी हुनुहुन्छ। मैले काठमाडौँबाट अरू थुप्रै पत्रकार साथीहरू नेपालबाट जोडिनु भएको छ। मैले सविता आचार्य पत्रकार बहिनीलाई देखिराखेको छु काठमाडौँबाट। सविताजी, तपाईँको केही प्रश्न छ प्यानलिस्टहरूलाई भने सोध्न सक्नुहुन्छ, अनम्युट गर्नुहोला। तपाईँको आवाज आएन, अनम्युट गर्नुहोला। छ, सुनिन्छ।
सरलाई, हजुर, सरलाई धेरै धेरै धन्यवाद। मेरो एउटा चाहिँ यही अहिले विश्वसनीयताको कुरा आइरहेको छ। हुन त नेपालमा पहिलादेखि नै विभिन्न युट्युब च्यानलहरू, अनलाइन पोर्टलहरूको कारणले चाहिँ समाचारप्रति चाहिँ विश्वसनीयता कम भइरहेको अवस्थामा अहिले जस्तो केही टाइम अगाडि रूपन्देहीको क्रिम्सन हस्पिटलको न्युज जो चाहिँ हाम्रो ठुला मिडियाहरूले पनि प्रकाशन प्रसारण गर्नुभयो, कोभिड-19 चाहिँ जो भेन्टिलेटरमा हुनुहुन्थ्यो उहाँको मृत्यु भयो भनेर यस्तो खालको समाचारहरू आइरहेको छ। र डब्लुएचओको मापदण्ड अनुसार पनि हामी मिडियाहरू चलाउन नसकेको हो कि जस्तो लाग्छ मलाई, होइन? यसले गर्दाखेरि चाहिँ अब यो समय भनेको त एकदमै राम्रो सूचना, सही सूचना दिनुपर्ने समयमा चाहिँ जथाभावी अब आफ्नो टिआरपी बढाउनको लागि त्यसरी समाचारहरू प्रकाशन प्रसारण गर्दाखेरि जनतामा झन् धेरै भ्रम पर्ने र उहाँहरूमा चाहिँ नेगेटिभिटी बढ्ने हो कि जस्तो लाग्छ। अब चाहिँ हामी फेरि पनि पहिला जस्तै सत्य तथ्य समाचार प्रकाशन प्रसारण गर्न, विश्वसनीय हुनको लागि चाहिँ के गर्न सकिन्छ होला? मेरो प्रश्न चाहिँ भानुभक्त आचार्य सरलाई।
म त अब यता भगीरथ सरले नै भनिदिनु होला भनेर ढुक्क परेर बसेको थिएँ कि खास
ए।
होइन। यस्तो छ, यो पहिलेदेखि नै यही प्रश्न पहिले पनि थियो, कोभिड हुँदा पनि छ र भोलि पनि हुन्छ यो प्रश्न, होइन। हामी कहाँ चाहिँ नेपालको कन्टेक्समा कुरा गर्दाखेरि स्वतन्त्र पत्रकारितालाई सिद्ध्याउनलाई पत्रकारका राजनीतिक सङ्गठन बनाउनेदेखि लिएर त्यो विभिन्न खालका त्यो विभिन्न उद्देश्यका विभिन्न प्रोपागन्डा क्लबहरू बनाउने काम भएको छ नेपालमा। त्यो जानी बुझिकनै भएको छ। यदि नेपालमा चाहिँ राजनीतिक सङ्गठनप्रति लोयल नहुने खालको इन्डिपेन्डेन्ट साँच्चीकै फोर्थ स्टेट हुँदो हो त हाम्रो देशमा त्यति धेरै ठुलो कन्फ्लिक्ट पनि हुँदैन थियो, त्यसरी हामी सिभिल वारमा पनि जाँदैन थियौँ। विभिन्न हिसाबले 47 सालदेखि अहिलेसम्म हामी निकै अगाडि पुगिसकेका थियौँ। जुन कुरा चाहिँ 47 त्यो भनौँ न 63 सालमा फर इक्जाम्पल कार्तिक 22 गते प्रचण्ड अनि गिरिजाप्रसाद कोइराला लगायतको त्यहाँ एउटा प्रेस कन्फरेन्स भयो, 5 देखि 10 वर्षमा सिङ्गापुर बनाउने भन्ने थियो, होइन। त्यो सिङ्गापुर बनाउने भन्ने ठाउँमा चाहिँ उहाँहरू सिङ्गापुर बनाउन तयार हुनुहुन्थ्यो, मिडिया चाहिँ सिङ्गापुर बन्यो कि बनेन भनेर काउन्टडाउन सुरु गरेर एक एक चाहिँ नेतालाई चाहिँ अकाउन्टेबल बनाउन सकेको भएदेखि हुँदैन थियो। मतलब कमसेकम सिङ्गापुरै नभए पनि सिङ्गापुर हुने बाटोमा चाहिँ हामी पुग्थ्यौँ। भन्दा हामीमा जुन खालको फुट ल्याएको छ अनि अब यो के मिसन जर्नलिजम गर्नुपर्छ भनेर चाहिँ जसका स्वार्थपूर्ति गर्न ल्याइएको छ, यो फुट ल्याइएको छ, यसले गर्दाखेरि हामी हिजो पनि पीडित थियौँ, आज पनि छौँ र भोलि पनि त्यस्तै हुन्छौँ। यसका लागि जस्तै तपाईँले युट्युबमा यस्तो सेन्सेसनल कुरा ल्याउने, अनलाइनमा सेन्सेसनल कुरा ल्याउने कुरालाई चाहिँ नेपालमा गाली बेइज्जती ऐनदेखि लिएर यो भ्रम सिर्जना गर्ने, सूचना भ्रम गर्ने अरू थुप्रै कानुन छन्, ती कानुनबाट काम गर्न मिल्छ। सबै युट्युब चलाउने, फेसबुक चलाउने जम्मै मान्छे इमिडिएट पत्रकार पनि होइन र पत्रकारलाई जस्तै क्यानाडा, अमेरिका जस्ता देशमा पत्रकारले सेन्सेसन गर्यो भने छुट्टै कानुन, अरूले सेन्सेसन गर्यो भने अर्को कानुन हुँदैन, एउटै कानुन हो। त्यसो हुँदाखेरि यदि युट्युबमा कसैले सेन्सेसन गर्छ भने त्यो सेन्सेसन बापत त्यसको चाहिँ राइट टु इन्फर्मेसन अनि right to privacy, right to चाहिँ अरू अरू जतिवटा कानुन छन् ती सबै कानुनहरूलाई चाहिँ काम गर्न मिल्थ्यो। तर हामी कहाँ अहिले चाहिँ पत्रकारलाई छुट्टै कानुन लगाएर उनीहरूलाई भर्सक अलि छिटो छिटै छोडिदिने, त्यो चाहिँ सूचना विभागमा दर्ता भएको अनलाइन छ भने त्यसले सेन्सेसन गर्यो भने पनि एउटा सचेत हुने मात्रै जानकारी पायो, प्राइभेट हुनेछ भने त्यसको तुरुन्तै बन्द भयो, क्रिमिनल केसमा गयो। यस्तो खालको डिफ्रेन्सेस हुनु हुँदैन। पत्रकारले म कमन म्यान हो, मेरो पनि त्यति नै अधिकार छ, मैले राइट सूचना भएन भने मात्रै मेरो बढी अधिकार छ भन्ने बुझ्नु पर्थ्यो। त्यो अलिक डिस्क्रिमिनेसनले गर्दाखेरि पनि हो। अहिले भएकै कानुनले ती सबै कामहरूलाई कन्ट्रोल गर्न सकिन्छ नेपालको सन्दर्भमा। मैले यति भने यस।
धन्यवाद भानुजी। हामीसँग भुवन केसीजी पनि हुनुहुन्छ, छोटो प्रश्न राखिदिनु पर्ला भुवनजी।
भुवनजीले त प्रश्न राख्ने भन्दा पनि अब्जर्भेसनै भने राम्रो हो नि त। उहाँले
तपाईँको आफ्नो अब्जर्भेसन पनि छोटकरीमा इनपुट पाउँ केही, अनम्युट गर्नु होला। सुनिराख्नु भएको छ भुवनजी?
हजुर, सुनेको छु मैले।
बोलौँ त, बोलौँ त।
सबैभन्दा पहिला यहाँहरू तिनैजनालाई म
प्रश्न गर्ने भन्दा पनि अब्जर्भ।
धन्यवाद दिन चाहन्छु। साह्रै महत्त्वपूर्ण छलफल र विषयवस्तुहरू साह्रै राम्रोसँग आयो। मैले अलिकति कुरा जोड्न खोजेको खास फेक न्युजको बारेमा। नेपालमा अब फेक न्युज विगतमा पनि भइरहेकै हो, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन खास गरी इलेक्सनमा अझ बढी पाइन्थ्यो। यो कोरोना भाइरसको महामारी सुरु हुन लाग्दाखेरि नै यो centre for media research Nepal, हामी साथीहरूको एउटा संस्था छ, त्यसले के एउटा चाहिँ सम्भावना व्यक्त गर्यो भने यो क्राइसिसको बेलामा चाहिँ बढी फेक न्युजहरू हुन सक्छ भनेर चाहिँ हामीले फ्याक्ट चेकिङ चाहिँ सुरु गऱ्यौँ। हामीले फागुनको अन्तिमबाट सुरु गरेको अहिलेसम्म आउँदाखेरि 62वटा चाहिँ गरेका छौँ। यसमा चाहिँ के छ भने यो फ्याक्ट चेकले चाहिँ एकदमै राम्रो भनौँ न प्रभावकारी, यो सोसियल मिडियादेखि मेन स्ट्रिम मिडियामा चाहिँ फ्याक्ट चेक गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ भन्ने छ। यो हामीले गरिरहेको फ्याक्ट चेक चाहिँ nepalfactcheck.org र mysansar.com को प्लेटफर्ममा जान्छ। उमेश श्रेष्ठले चाहिँ यसको नेतृत्व गरिरहनु भएको छ। यस अतिरिक्त पनि नेपालमा भनौँ न यो सोसियल मिडिया अनि त्यसपछि मेन स्ट्रिम मिडियामा पनि अब फ्याक्ट चेक अथवा चाहिँ डिसइन्फर्मेसन, मिसइन्फर्मेसन पनि एउटा थ्रेटको रूपमा गइरहेको छ। यसलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ अथवा चाहिँ यसको विरुद्धमा पनि लाग्नुपर्छ भन्ने एउटा माहौल सिर्जना भएको छ। त्यो चाहिँ खालि मैले जोड्न मात्रै चाहेँ यो छलफलको बिचमा।
होइन, एकदमै।
धन्यवाद, धेरै धेरै धन्यवाद भुवनजी। र हामीसँग चुन गुरुङ जोडिनु भएको छ। उहाँ संयुक्त राष्ट्रसङ्घमा सूचना सञ्चार हेरेर लामो समयसम्म काम गर्नुभएको हो। चुनजी, तपाईँको केही इनपुट छ कि? अनम्युट गर्नुहोला।
हस्, thank you DC Nepal अनि भानुजी र तपाईँहरू सबैलाई, भगीरथजी, एकदमै it's very interesting के अरे डिस्कसन। अनि तपाईँको चाहिँ नि यस्तो खालको डिस्कसन चाहिँ हामीले कन्टिन्यू गर्न पायो भने एकदम राम्रो हुन्थ्यो। यो चाहिँ नि मलाई लागेको मेरो अब्जर्भेसन के भने, मेरो जिज्ञासा भन्दा पनि अब्जर्भेसन के भने, यो चाहिँ नि कोभिडले चाहिँ नि तपाईँको पत्रकारिता क्षेत्रमा मात्रै सबैले चाहिँ तहस नहस गर्नेवाला चाहिँ इकोनोमिकली, प्रोफेसनली धेरै हिसाबबाट। अब मैले अस्ति एउटा न्युज पढ्दै थिएँ, तपाईँको एउटा नेपालको ब्याङ्कमा, कुनै एउटा ब्याङ्कमा रेमिटेन्स चाहिँ नि एक महिनामा 70% घट्यो अरे, हेर्नुहोस्, 70% घट्यो। एउटा ब्याङ्कमा आउने जुन चाहिँ नि रेमिटेन्स छ, पैसो छ, त्यो 70% घट्यो भनेपछि इकोनोमिकली ठुलो क्राइसिस चाहिँ नि छँदैछ। त्यसको डाइरेक्ट चाहिँ नि असर चाहिँ सबैलाई परेको छ, सबैभन्दा बढी चाहिँ नि मिडियालाई परेको छ, मिडियालाई परेको छ। अब सत्तामा हुनेले जहिलेसुकै गर्ने के हो भन्दाखेरि सङ्कटमा त झनै अप्ठ्यारो चाहिँ पार्छन् तिनीहरूले। हामीलाई थाहा छ मिडिया काउन्सिल बिलको बारेमा हामीले कुरा गरेका थियौँ, IT बिलको बारेमा कुरा गरेका थियौँ। त्यसो भनेर सत्तामा बस्नेले जहिलेसुकै तपाईँ आफ्नो चाहिँ कुरा चाहिँ भनिदिए हुन्थ्यो भन्ने हुन्छ। तर चाहिँ तपाईँको इन्डिपेन्डेन्ट चाहिँ नि जर्नलिजम चाहिँ नि त्यसै पनि अप्ठ्यारोमा थियो। अहिले चाहिँ कोभिड-19ले झनै अप्ठ्यारोमा चाहिँ नि पारिराखेको छ। अघि 60% चाहिँ नि जर्नलिस्ट जबलेस हुने अवस्था छ भनेर हाम्रो फ्रिडम फोरमको ताराजीले भन्नुभयो। त्यसो भने मलाई लागेको के हो भन्दाखेरि सबैभन्दा ठुलो कुरो, सबैभन्दा ठुलो फोकस चाहिँ नि यो चाहिँ जुन चाहिँ नि अपर्च्युनिटी लस भइरहेको छ, अल्टरनेटिभ चाहिँ नि अवसरहरू के के हुन्छन् त्यतातिर चाहिँ नि तपाईँको हामीले फोकस गर्नुपर्छ, डिबेट डिस्कसन जस्तो लाग्छ। किनभने यो पत्रकारिता र पत्रकारको मात्रै कुरो चाहिँ नभएर यो इन्डिपेन्डेन्ट जर्नलिजम चाहिँ तपाईँको डेमोक्रेसीसँग चाहिँ जोडिएको कुरा भयो, हाम्रो अर्थमा चाहिँ नि के अरे फेडरलिजमसँग जोडिएको कुरा भयो। त्यसो भएको हुनाले यो बाटोमा फोकस गर्नुपर्छ जस्तो लाग्छ। हामीले भन्दैछौँ एकातिर जर्नलिजम चाहिँ जर्नलिस्टको जब पनि कट भइराखेको छ, अर्कोतिर इन्फोडेमिकको कारणले गर्दा अहिले भरतजीले भन्नुभएको थियो क्वालिटी जर्नलिजमको चाहिँ आवश्यकता झन् टटका रूपमा बढेको छ। त्यस हुनाले मलाई अलिकति लाग्यो के भन्दाखेरि मेसेज चाहिँ नि कसरी चाहिँ नि गयो जस्तो लाग्यो मलाई भन्दाखेरि यो मिडिया चाहिँ नि डाइनोसर बन्दैछ भन्ने भन्दा पनि पत्रकारिता क्षेत्रलाई चाहिँ नि अलिक ब्रोड गराएर चाहिँ नि सञ्चारमा, आम सञ्चारतिर फोकस गराएर चाहिँ लानुपर्छ जस्तो लाग्छ। किनभने कसैले पनि कुनै खालको मिडिया चाहिँ नि तपाईँको प्लेटफर्म चाहिँ गर्यो भने प्रोसेस, न्युजलाई प्रोसेस गर्ने स्किल त फेरि जर्नलिस्ट चाहिँ हुन्छ होइन। त्यसो भएको हुनाले मिडिया चाहिँ नि तपाईँको डाइनोसर हुने अवस्था त पक्कै चाहिँ छ, तर यो चाहिँ नि जसको जर्नलिजम चाहिँ नि स्किल छ, जसको चाहिँ मिडियासँग कुनै कला छ, त्यो मान्छेले तपाईँको अपर्च्युनिटी चाहिँ न्युज रुममा मात्रै नभएर तपाईँको अरू चाहिँ अल्टरनेटिभ चाहिँ फोरमहरूतिर पनि जानुपर्छ र त्यसको वे आउट के हुन्छ, कोसँग कुराकानी गर्नुपर्छ भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ। किनभने जर्नलिजममा चाहिँ नि विशेष गरेर युवा पुस्ताको आकर्षण एकदम घट्दो छ। युवा पुस्तालाई चाहिँ नि ट्रेन चाहिँ नि जर्नलिस्ट बनाउनको निम्ति ठुलो चुनौती छ।
धन्यवाद चुनजी। हजुर
अब अहिले गर्दाखेरि जब कट भइराखेको छ अपर्च्युनिटीहरू, उनीहरू झन् चाहिँ ब्याक हुने अवस्था छ।
हजुर, धन्यवाद चुनजी। हजुर, हस्, मैले रोक्न चाहेँ। धेरै धेरै धन्यवाद तपाईँको।
त्यसो भएको हुनाले चाहिँ नि
हस्, धेरै धेरै धन्यवाद चुनजी।
हस् क्वालिटी जर्नलिजमतिर जाने र अल्टरनेटिभ चाहिँ अपर्च्युनिटी खोज्दै जानुपर्छ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण सुझावको लागि।
हस्, धेरै धेरै धन्यवाद। हामीसँग बीबीसी नेपाली सेवाका केशव कोइराला पनि जोडिनु भएको छ। त्यस्तै गरेर कुवेतमा कार्यरत रहनुभएका पत्रकार, नेपाल पत्रकार महासङ्घ कुवेतका अध्यक्ष हरिकृष्ण न्यौपानेजी पनि हुनुहुन्छ। हरिजी, तपाईँको केही प्रश्न छ प्यानलिस्टहरूलाई छोटकरीमा राखिदिनुहुन्छ कि? अनम्युट गर्नुहोला।
मैले सुनिरहेको छु, मसँग प्रश्न छैन, मैले सुनिरहेको छु, सरहरू के कन्टिन्यू गर्नु होला। Thank you.
हस्, धन्यवाद हरिजी। हामीसँग नोबेल आचार्यले पनि खास गरेर साउथ एसियामा बङ्गलादेश, भारत, पाकिस्तान लगायतका मुलुकहरूमा पत्रकार प्रेस स्वतन्त्रतामाथि हनन भएका, प्रेस स्वतन्त्रता हनन भएका पत्रकारहरूमाथि हमला भएका घटनाहरूको उहाँले सिलसिलेवार केही तथ्याङ्क पनि दिनुभएको थियो। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हामी आजको छलफललाई अलिकति समराइज गर्ने प्रयास गर्नेछौँ। हामी अहिले dcnepal.com बाट तपाईँहरू फेसबुक लाइभ प्रत्यक्ष हेरिरहनु भएको छ। ब्रिटेनमा भर्खरै सुरु भएको एउटा नयाँ अनलाइन पत्रिका globalnepalese.com को आयोजनामा आज हामीसँग हुनुहुन्छ क्यानाडामा रहनुभएका मिडिया सम्बन्धी अनुसन्धानकर्ता भानु आचार्य र त्यस्तै गरेर अस्ट्रेलियामा रहनुभएका मिडिया सम्बन्धी अनुसन्धान अध्यापनमा संलग्न डाक्टर भरतराज पौडेल। म भानुजीसँग आउन चाहन्छु। अब हामी कार्यक्रमको छलफलको अन्त्यतिर आइराखेका छौँ। भानुजी, खास गरेर यो जुन कोभिड-19ले ल्याएको चुनौती छ सञ्चार गृहहरूका लागि, नेपालमा काठमाडौँ बाहिर हेर्ने हो भने सानसाना सञ्चार गृहहरू हामी देख्छौँ, 500 भन्दा बढी त एफएम स्टेसनहरू नै छन्। त्यस्तै किसिमले सानसाना स्थानीय लगानीमा पत्रकारहरूले नै आफ्नै लगानीमा चलाइराख्नुभएका पत्र पत्रिकाहरू छन्। कसरी बाँच्न सम्भव छ र पत्रकारहरूले आफ्नो क्षमता अभिवृद्धि कसरी गर्नुपर्ला, छोटकरीमा बताइदिनुहुन्छ कि?
धन्यवाद। एकदमै मलाई त चुनजीले अघि भन्नुभएको कुरा पनि अलिकति जोड्न मन लागेको थियो। खासमा अब सबै काम अरूले गर्ने भएपछि मिडिया किन चाहियो भन्ने कुरा पुष्टि गर्न मात्रै अब पत्रकारिता बाँच्छ। त्यो पुष्टि भयो भने बाँच्छ, पुष्टि भएन भने बाँच्दैन। अब इन्फर्मेसन दिनलाई पनि गुगल र फेसबुक भइहाले अथवा त्यस्ता धेरै प्लेटफर्महरू छन् अथवा सरकारका वेबसाइटहरू भए, इन्टरटेन गर्नलाई युट्युब, नेटफ्लिक्स लगायतका दुनियाँ च्यानलहरू छन्, एजुकेट गर्नलाई इन्टरनेसनल नेसनल फोरमहरू छन्, युनिभर्सिटीका प्लेटफर्महरू छन्। अब सत्तामा भएको शक्तिलाई अकाउन्टेबल बनाउनलाई, करप्सनका इस्युहरू बाहिर ल्याउनलाई, पोलिसी करप्सनहरूलाई बाहिर ल्याउनलाई, त्यो कुराका लागि मात्रै मिडिया बाँच्ने हो। अब अरू हिसाबले गरेर मिडिया बाँच्दैन। त्यो मिडियाले आफ्नो एक्जिस्टेन्सलाई प्रुभ गर्नलाई म किन छु भन्दाखेरि म यो भोइस अफ the भोइसलेसको कुरालाई साँच्चीकै ठाउँसम्म पुर्याएर त्यसलाई पोलिसीमा इन्टरभेन्सन गर्ने लेभलसम्म म यसको क्षमता राख्छु भन्ने अवस्थामा र पोलिसी लेभलमा बसेका मान्छेहरूलाई करप्सन गर्न नदिकन जे भन्छन्, जे प्रतिबद्धता छ, जे घोषणापत्रमा छ त्यही कुरा गर्न लगाउँछु भन्ने प्रतिबद्धतामा साँच्चीकै कमिटेड पत्रकारहरू, साँच्चीकै कमिटेड मिडिया हाउसहरूले मात्रै त्यो पुष्टि गर्न सक्छन्। त्यो बाहेक अरूले अब पुष्टि गर्न सक्दैन। किनभने पत्रकारको सट्टा चाहिँ बीबीसी या अस्ति माइक्रोसफ्टको एउटा न्युज हेऱ्यौँ हामीले मे 30मा, अब पत्रकारको सट्टा चाहिँ उसले रोबोट राखिदिन्छ अरे भनेपछि भोलि सबै रोबोटबाट चल्ने र विवेकहीन पत्रकारहरूको जमात हुनेवाला छ, होइन? अथवा अहिले पनि रोबोट जस्तै विवेकहीन कतिजना मान्छे सरकारले जे भन्यो त्यही गर्न चाहने मान्छेहरूको एउटा जमात छ। अर्को चाहिँ जस्तै तपाईँले अहिले जुन क्वेसन सोध्नुभयो नेपालका जस्ता सानातिना मिडियालाई कसरी बचाउने भन्दा, ती सानातिना मिडियालाई त मैले यो कोभिड नआउँदा पनि भनिरहेको छु, अहिले पनि भन्छु, नेटवर्कमा काम गर्ने। किनभने अहिले सबै पत्रकार घरभित्र थुनिएको अवस्थामा छ, फिल्डमा जान नसक्ने अवस्थामा छ, सूचनालाई भेरिफाई गर्न जान नसक्ने अवस्थामा छ। अब दुई हिसाबले हामीले काम गर्न सक्छौँ। अहिले भुवनजीले अघि त्यहाँ भन्नुभएको मोडेल अनुसार नेपालमा त्यस्ता फ्याक्ट चेकिङ इन्डिपेन्डेन्ट संस्थाहरू नेपालमा पनि खुल्नु पर्यो। जसरी अब विदेशतिर अघि भरतजीले भन्नुभयो फलानु मिडिया हाउसभित्रै चाहिँ फ्याक्ट चेकिङ डिपार्टमेन्ट छ भने जस्तै सबै अब ठुल्ठुला मिडिया हाउसले आफ्नै फ्याक्ट चेकिङ डिपार्टमेन्ट सुरु गरे पनि हुन्छ। अरू साना मिडिया हाउसका लागि चाहिँ त्यो नेपाल फ्याक्ट चेक भने जस्तै उहाँहरूले बट मिडिया चलाउनु भयो जस्तै एउटा फ्याक्ट चेकिङ इन्डिपेन्डेन्ट अर्गनाइजेसन चलाउनु पर्यो। त्यसले फ्याक्ट चेक गरेर आएका सूचनालाई मात्रै चाहिँ अनि हामीले समाचारको हिसाबले गर्न सक्छौँ। इन्डिपेन्डेन्ट ब्लगरले, सानो सानो अनलाइनवालाले त्यो अफोर्ड गर्न सक्दैन। एउटा उदाहरण दिउँ, हाम्रो यो अस्ति हेटौँडाको एकजना लाल के दासजी हुनुहुँदो रहेछ नि, एकजना ललित कुमार दास, उहाँले चाहिँ त्यो यहाँको नेपालको वनस्पतिबाट केही कुरा बनाउनु भयो।
त्यो बनाउनु भएपछि अब त्यसलाई चाहिँ रासस र गोरखापत्र, खास गरी सरकारी मिडिया, प्राइभेटले पनि गरे तर सरकारी मिडियाले बढी ले चाहिँ यसलाई चाहिँ नेपालमा ठुलो एउटा यो खोप उत्पादन भएको, वर्ल्ड हेल्थ अर्गनाइजेसनले इन्ट्रेस्ट दिएको, अब $5 लाख आधा मिलियन पैसा चाहिँ अब सपोर्टमा आउने, नेपालले पो गरौँ भन्ने समाचारहरू छापियो। त्यो छाप्ने बित्तिकै त्यहाँ नेपाल फ्याक्ट चेकमा अब पछि मैले त त्यो mysansar.com हेरेँ, किन उमेशजी उता पनि हुनुहुन्छ। अनि पछि चाहिँ त्यो उहाँहरूले बनाउन खोज्नु भएको कुरा चाहिँ हो, प्रयास पनि हो, त्यहाँ सरकारी अरू त्यस्तो खालको त्यो जुन WHO को मापदण्ड पुरा गरेर गरेको काम जस्तो पनि देखिएन। त्यो घरेलु औषधि पाराको हिसाबले चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। इन्करेज चाहिँ त्यस्तो कामलाई गर्नुपर्छ सरकारले अहिले लगानी नगरिरहेको बेला। तर त्यो कुरालाई हामी यसरी प्रोपोगन्डाइज गऱ्यौँ कि अब त्यसको लागि फ्याक्ट चेकिङ जरुरी भयो। राम्रो कुरो गर्दा गर्दै पनि त्यो चाहिने भन्दा बढी त्यसको प्रमोसन गर्दाखेरि हामीलाई फ्याक्ट चेकिङ जरुरी भयो भनेपछि सानातिना मिडिया जति छन् नेपालदेखि, नेपालको मेचीदेखि महाकालीसम्मका जति पनि सानातिना मिडिया छन् ती सबै मिडिया एउटा नेटवर्कमा काम गर्नुपर्ने भयो। तिनले अर्काको इन्फर्मेसन कपी गरेर होइन उसकै क्रेडिटमा ल्याउनु पर्ने भयो, जसरी राससको न्युज लान्छन्। तर रासस जस्ताले पनि फ्याक्ट चेकिङ डिपार्टमेन्ट चलाउनु पर्ने भयो, सरकारी लगानीका उसले पनि चलाउनु पर्ने भयो। अनि त्यो फ्याक्ट चेकिङ डिपार्टमेन्ट चलाएर त्यसबाट पास भएर पुष्टि भएको समाचारहरू त्यहाँ जानुपर्छ। मैले अर्को पनि एउटा के भनिरहेको छु भने जस्तै प्रोफेसनल स्ट्यान्डर्ड्सको इन्क्रोचमेन्ट भएका सूचनाहरू हुन सक्छन्, सबै पत्रकारलाई त्यो थाहा नहुन सक्छ, कतिवटा नयाँ कुरा पुराना पत्रकारलाई पनि थाहा हुँदैन। त्यस्तो बेलामा चाहिँ प्रेस काउन्सिल अथवा पत्रकार महासङ्घ जस्ताले मिलेर एउटा हटलाइन र त्यहाँ एक्सपर्टहरूको सर्भिस चलाउनुपर्छ। त्यहाँ 24 घन्टा कोही न कोही मान्छेले फोन उठाउने र त्यो विषय यस्तो है, यसमा यसो खोज्नुपर्छ, यहाँ यो सत्य हो भनिदिने खालको त्यस्तो हटलाइन सर्भिसहरू पनि सुरु गरिदियो भने चाहिँ यो इन्फोडेमिकलाई कन्ट्रोल गर्न सकिन्छ। अनि एउटै म एक्लै चल्छु, अब एउटै जिल्लामा थुप्रै पत्रिका हुन्थे, थुप्रै अनलाइन पनि छन्। अब हामी अहिले एक घर एक पत्रकार एक अनलाइन भनेर भनिरहेको छ, यसपालि त सरकारले पैसा पनि दिने हो। त्यस्तो बेलामा चाहिँ झन् बढी फ्याक्ट चेकिङ, कहाँबाट यो सूचना मैले भेरिफाई गरेर लिएँ, यो कुन आधिकारिक स्रोतको सूचना हो, अथवा मलाई डाउट लागेको सूचना मैले फलान ठाउँमा पठाएँ भने त्यसले भेरिफाई गरेर पठाइन्छ भन्ने खालका नयाँ पाराका चाहिँ अब इन्फर्मेसन सेन्टरहरू, इन्फर्मेसन भेरिफिकेसन सेन्टरहरू चाहियो, जुन कुरा पत्रकार एक्लैले साना मिडिया चलाएर गर्न सकिँदैन। हामी अलि नयाँ ढङ्गले सोच्नु पर्यो र हामीले पब्लिक सर्भिस ब्रोडकास्टिङको मोडालिटीमा गएर कुनै पनि राजनीतिक परिवर्तन हुँदा त्यसको इन्डिपेन्डेन्समा परिवर्तन नआउने खालको भयो भने एउटै बीबीसी अथवा एउटै एबिसी अथवा एउटै यहाँ क्यानाडाको सिबिसी जस्तो काफी हुन्छ। त्यो भयो भने त्यसैको समाचार सबैले गर्छन्। यो एप्रोचमा जानु पर्ला।
धन्यवाद भानुजी। खास गरेर साना मिडिया, खास गरेर पत्रकारहरूले आफ्नो श्रम सिप लगाएर जुन चाहिँ थोरै पुँजी लगाएर चलाइराख्नु भएको छ, ती सञ्चार माध्यमहरूलाई कसरी जोगाउने भन्ने विषयमा तपाईँको जुन सुझाव छ साथीहरूलाई धेरै महत्त्वपूर्ण हुनेछ जस्तो लाग्छ। हामीलाई प्रेम पाण्डेजीले सोध्नुभएको छ, यो कोरोना एउटा केवल एउटा प्रोपेगेन्डा मात्रै हो कि इन्फोडेमिक नै हो कि भनेर, यसको बारेमा भरतजीले रेस्पोन्स गर्नुहोला भन्ने मैले अपेक्षा गरेको छु। त्योभन्दा अघि पहिले हामीले एक दुईवटा प्रश्न लिनलाई समय मिल्छ कि जस्तो छ। म जीवन भण्डारीजीलाई आफ्नो प्रश्न छोटकरीमा राखिदिन भन्छु। जीवनजी, र तपाईँको प्रश्न कुन प्यानलिस्टलाई हो त्यो पनि भन्नुहोला।
हजुर नमस्कार सबैजनालाई। एकदमै उपयोगी लागिरहेको छ आजको यो कार्यक्रम र यस्ता खालका कार्यक्रमहरू निरन्तर गर्न पाएदेखि नेपालको यो पत्रकारितामा देखिएको विकृति न्यूनीकरणमा यहाँ जस्तो दिग्गज व्यक्तिहरूबाट दीक्षित हुन पाएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ। र खास गरेर मलाई अलिकति जिज्ञासा लाग्यो, अघि भुवन दाइले भन्नुभयो र अघि कसले पनि भन्दै हुन्थ्यो सूचनाको महामारी, सूचनाको महामारीको सिलसिलामा चाहिँ खास गरेर दुईटा पक्षबाट चाहिँ त्यसलाई एउटा चाहिँ विश्वसनीय बनाउन सकिन्छ भन्ने लाग्छ। एउटा त जस्तो भुवन दाइले भने जस्तो फ्याक्ट चेकको कुरा भयो, त्यसबाहेक अर्को कुरा चाहिँ त्यो कन्टेन्टमा चेक गर्ने कुरा भयो, अर्को कुरा चाहिँ जति कुराहरू इन्फर्मेसन आइरहेको छ सबैको फ्याक्ट चेक गरेर सम्भव छैन। त्यस कारणले चाहिँ हामी कतातिर फर्कनुपर्छ भन्ने लाग्छ भने अडियन्सतर्फ फर्केर चाहिँ यो कुरा पत्याउ, यो कुरा नपत्याउ, के आधारमा पत्याउन सकिन्छ, के आधारमा पत्याउन सकिन्न भन्ने अर्को कुरा त अलिकति खास चासो राख्न खोजेको चाहिँ नेपालमा त्यस्तो खालको प्रयासहरू खास त्यति धेरै भएको पाइँदैन। अरू देशहरूमा कस्तो अभ्यास छ त्यसलाई चाहिँ नेपालमा सिक्न सकिने त्यस्तो अनुकरणीय अभ्यासहरू के छ, सायद मलाई तपाईँ भागीरथ दाइले पनि देखिरहनु भएको आफ्नो देशमा भएको त्यसपछि भरत सर अनि चाहिँ भानु दाई सबैजनाले चाहिँ आफ्नो ठाउँबाट चाहिँ कस्तो कस्तो अनुभवहरू अरू देशहरूमा कस्तो छ त्यो चाहिँ मलाई एकदमै बढी जिज्ञासा लागेको चाहिँ खास गरेर मिडिया लिटरेसीको पार्टमा चाहिँ नेपालमा के गर्न सकिएला भन्ने कुरामा चाहिँ मैले जिज्ञासा राख्न खोजेको। अर्को एउटा छोटो क्वेसन चाहिँ अहिले सरकारले केही दिन अगाडि चाहिँ अनलाइनहरूलाई चाहिँ पैसा दिने भन्ने खालको निर्णय गरेको छ। यो कुरामा चाहिँ खास ठोस प्रतिक्रिया कसैको पनि मैले थाहा पाएको छैन, यो ठिक हो कि बेठिक हो कि यसमा के छ विज्ञहरूको खास गरेर एकाडेमिक फिल्डबाट हामीले के के सोच्नुपर्छ भन्ने लाग्छ, यो प्रश्न राख्छु। हस्, धन्यवाद।
धन्यवाद जीवनजी, धेरै धेरै। र हामीसँग अर्को प्रश्न लिएर आउनुभएको छ रतनदीप जङ शाहजीले कतारबाट। रतनजी, तपाईँ अनम्युट गर्नुहुन्छ कि छोटकरीमा एक मिनटमा आफ्नो प्रश्न राख्नुहोला, कुन चाहिँ प्यानलिस्टलाई त्यो पनि भन्नुहोला, त्यसपछि म प्यानलिस्टहरूका जान्छु। रतनजी।
हजुर नमस्कार सबैजनालाई। यो महत्त्वपूर्ण बैठकको लागि, यो महत्त्वपूर्ण प्लेटफर्मको लागि म सबैप्रति आभारी छु, आयोजकप्रति। खास गरी मेरो जिज्ञासा हाम्रो भानु सरलाई हो। अघिल्लो पटक पनि हामी बसेका थियौँ र यो पटक पनि फेरि बसेका छौँ। अघि एकजना म्यामले कुरा उठाउनु भएको थियो, यो नियन्त्रण गर्नलाई, यो फेक न्युजहरू नियन्त्रण गर्नलाई कसरी सम्भव होला भन्ने कुरा आएको थियो। म यसैमा जोड्न के चाहन्छु भने यो पछिल्लो पटक आएको मिडिया विधेयकलाई चाहिँ अन्य जस्तो अन्य क्राइमहरू जस्तो साइबर क्राइम लगायतका विभिन्न अन्य सेक्टरहरू छ, लहरू छ, जसले गर्दा हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ। मिडिया विधेयक त्यति उपयुक्त छैन, त्यो मैले पनि मूल्याङ्कन गरेको कुरा हो। तर यो एउटा क्वालिफिकेसन कुरा छ। क्वालिफिकेसन चाहिँ हामीले केही हदसम्म चाहिँ पत्रकारितामा जोड्दा त्यसले अलिकति मान्छेलाई फिल्टरिङ गर्न सक्छ कि भन्ने मलाई लागेको। क्वालिफिकेसन भनेको पत्रकारिता नै पढ्नुपर्छ। बेला बेला मैले यो आवाज उठाउँदा के लाग्छ, के ब्लेम हुन्छ भने अब तपाईँले पत्रकारिता पढ्नु भएको छ, त्यो भएर तपाईँले पत्रकारिता पढेकै भनेर सोध्नुहुन्छ भन्ने खालको प्रश्न आउँछ। मैले पत्रकारिता पढेको भन्न खोजेँ भन्दा पनि के त एक्सपिरियन्स हुनु पर्यो, पत्रकारिता फिल्डमा लामो एक्सपिरियन्स भएको क्वालिफिकेसन चुज गर्दाखेरि, या चाहिँ पत्रकारिता कुनै पनि सब्जेक्टमा एउटा चाहिँ मापदण्ड भयो भनेदेखि यो येलो जर्नलिजम गर्नेहरूको धेरै मात जमात नबढ्थ्यो कि भन्ने लागेको छ। यो के गर्दा हुन्छ भानु सरलाई प्रश्न चाहिँ।
धन्यवाद। भानुजीको जवाफ आउनुभन्दा पहिले म एकैछिन, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ, करिब हामीसँग 5-6 मिनट मात्रै बाँकी छ। त्योभन्दा पहिले म भरतजीलाई प्रेम पाण्डेजीको इन्फोडेमिक सम्बन्धी प्रश्नको जवाफ दिनलाई म भरतजीलाई अनुरोध गर्छु। त्यसपछि भानुजीका आउँछु र अनि हामी कार्यक्रम टुङ्ग्याउँछौँ। भरतजी।
भरतजी कता हराउनु?
यहाँ म्युट थियो मैले, त्यो भएर। हजुर, अघि प्रेमजीकोमा म जोडिहालेँ, किन प्रोपागन्डा हुन्थ्यो र यो कोभिड-19? एउटा मात्रै संसारले शङ्का गरेको चाहिँ के भने चिनले चाहिँ सुरुदेखि किन इन्फर्मेसन फ्लो गरेन भनेर जुन केस चिनमा आयो र ढिलो गरी डिसेम्बर 31 मात्रै चाइनाले चाहिँ यसलाई कोभिडको बारेमा रिपोर्टिङ गरेको भनेर विश्वभरि आलोचना भइरहेको बेलामा यही बिचमा चाहिँ अस्ट्रेलियाले ग्लोबल्ली चाहिँ यो कुरा उठायो र चिनको यो विषयमा चाहिँ इन्भेस्टिगेसन, ग्लोबल इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन गर्नुपर्छ भनेर जुन भनेको छ, त्यही कारणले अहिले अस्ट्रेलिया र चिनको व्यापार सबै चिजहरू ठप्प भएर यहाँ चाहिँ आउने चिनले मात्रै अस्ट्रेलिया जाने मान्छेहरूलाई सतर्क गराएको छ। भनेपछि देश देशको सम्बन्धमा नै यत्रो दरार आइरहेको बेलामा यो ठुलो कोभिडले चाहिँ प्रोपागन्डाको विषयलाई वेस्टर्न कन्ट्रिजहरूले यो चिनले चाहिँ इन्फर्मेसन हाइड गर्यो भनेर भनिरहेको हुनाले यो प्रोपागन्डा मात्रै त होइन, बरु चिनले चाहिँ अथवा अरू कन्ट्रीहरूले कोभिडलाई ह्यान्डलिङ कसरी गरे भन्ने चाहिँ एउटा प्रश्न हो। विश्वलाई इन्फर्म गराउने कुरा चाहिँ मा कमी कमजोरी भयो होला नि, तर कोभिड चाहिँ रियालिटी नै हो। यो कुनै कसैले चाहिँ यो महामारीहरू त्यत्तिकै बनाएर ल्याउने चिज पनि होइन। त्यो भावनाले यो प्रोपागन्डा मलाई हो जस्तो लाग्दैन। र अघि भानुजीले जोडेकोमा म अलिकति एउटा फेरि थप्न चाहन्छु प्रेमजीको यो क्वेसन सकेपछि। जस्तो अबको हाम्रो लाइन भनेको चाहिँ अब पोस्ट कोभिडमा चाहिँ हामीले जुन चिजले अहिले हामीलाई दुःख दिइरहेको थियो, हाम्रो फिजिकल सेफ्टी, हाम्रो चाहिँ डिजिटल सेफ्टी, हाम्रो प्राइभेसी इन्फर्मेसनको, त्यस्तै गरी अरू हिसाबले चाहिँ हामीले मिडियालाई कसरी यो डेन्जरबाट, रिस्कबाट टाढा राख्न सक्छौँ, अबको दिनमा चाहिँ त्यसको लागि अपर्च्युनिटी आएको छ, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने अपर्च्युनिटी आएको छ। हामीले अहिले ह्युमन राइटको विषयलाई उठाउने, अब यसपछि उठाउन पाउने बेला आएको छ। एक्सेस टु इन्फर्मेसनलाई अझ नयाँ ढङ्गले, मोडर्न ढङ्गले अथवा अरू सुरक्षित ढङ्गले कसरी इन्फर्मेसनहरूमा एक्सेस पाउन सकिन्छ भनेर थाहा पाउने अवसर, नयाँ जान्ने, अझ बुझ्ने अवसर प्राप्त हुनेछ, नयाँ नलेजहरूको डेभलपमेन्ट पनि हुनेछ।
र हाम्रो चाहिँ मिडियालाई इम्पावर गर्ने अवसर पनि प्राप्त हुनेछ र हाम्रो मिडिया प्रोफेसनलहरूलाई बढी स्पेसिफिक हुनको लागि पनि यसले चाहिँ ठाउँ दिनेछ। यसले यो अहिलेको ग्यापले त्यो देखाउनेछ। र मुख्य कुरा ट्रान्सपरेन्सी क्राइसिसको बेलामा हुँदो रहेनछ। ठुल्ठुलो डिजास्टर हुँदाखेरि कन्ट्रीहरू चाहिँ फेल हुँदो रहेछन् र कन्ट्रीले त्यसलाई एड्रेस गर्न सक्दो रहेनछ भन्ने हुन्छ। जस्तो हाइटीमा अर्थक्वेक हुँदाखेरि हाइटी फेल भयो, अहिले होन्डुरसमा करप्सनको कुरा आइरहेको छ। हाम्रो नेपालमा पनि यो कोभिडको बेलामा भएका करप्सनका कुराहरू र हाम्रो चाहिँ सोसाइटी कम्युनिटीलाई सेफ्टी दिने कुराहरूमा चाहिँ हामी चुक्यौँ। हाम्रा सबै इन्फर्मेसनहरू ट्रान्सपेरेन्ट भएनन् र हाम्रो चाहिँ प्रोफेसनल अर्गनाइजेसनहरूमा सोलिडारिटी देखिएन भन्ने खालको चाहिँ चिजलाई अब सुधार्न पाइन्छ भन्ने चाहिँ देखिन्छ। तर लिमिटेड, हाम्रो चाहिँ कति रिसोर्सले हामीलाई अगाडि बढ्न दिन्छ त्यो चाहिँ अबका दिनहरूले नै देखाउनेछ भन्ने चाहन्छु।
धेरै धेरै धन्यवाद भरतजी। म भानुजीलाई, हामी कार्यक्रमको अन्त्यमा, छलफलको अन्त्यमा आइपुगेका छौँ। दिपजङ शाहजीको प्रश्न कतारबाट उहाँले राख्नुभयो, जीवन भण्डारीजीले राख्नुभयो। अहिले उठेका आजको छलफललाई अलिकति ऱ्याप गरेर हामी चाहिँ अब केही आशावादी हुन सक्ने सम्भावनाहरू छ कि छैन कोभिड-19 पछि? कोभिड-19 अझै जारी नै छ, कति समयसम्म जान्छ भन्ने यो अनिश्चयको वातावरण छ, हामीलाई थाहा छैन। अब खास गरेर पत्रकारहरूले आफ्नो सिप अभिवृद्धि गर्नेदेखि लिएर कसरी यो नयाँ परिस्थितिमा अगाडि जानु पर्ला र अगाडिको सिनेरीको बारेमा र अघि साथीहरूले उठाउनु भएको प्रश्नहरूको बारेमा एकदम संक्षेपमा कुराहरू राखिदिनु हुन म अनुरोध गर्छु। भानुजी।
हस् हस्, धन्यवाद। दुईटा साथीहरूले कुरा उठाउनु भयो र दुईटा क्वेसन, जस्तै जीवनजीको पैसा दिएको कुरा के हो अनलाइन मिडियामा भन्ने थियो। त्यो कुरा चाहिँ आज छलफल नगरौँ, त्यो गलत हो। किनभने पैसा रेडियोमा, पत्रिकामा, एउटा जिल्लामा जतिवटा पत्रिका खुले पनि, जतिवटा अनलाइन खुले पनि त्यो पैसा दिइरहने कुरा त्यो जायज होइन, त्यो पब्लिकको ट्याक्सको दुरुपयोग हो। तर यो विषयमा अर्को छुट्टै कार्यक्रम राखेर गजब बहस गर्नुपर्छ र आज यति भनेर पुग्दैन। त्यस्तै गरेर दिपजङ शाहजीको अर्को कुरा थियो पत्रकारको क्वालिफिकेसनको कुरा। पत्रकारको क्वालिफिकेसन जहिले पनि आवश्यक कुरा हो, तर मात्रै सरकारले त्यो क्वालिफिकेसनलाई आधार मानेर फलाना तै तेरो लाइसेन्स खोसियो, तैँले पाइस् तैँले पाइनस् भन्ने हिसाबले त्यसमा रेगुलेसनलाई कन्ट्रोल गर्ने हिसाबले नगरोस् भन्न मात्रै खोजेको। कुनै पनि मिडिया हाउसले मेरो पत्रकारलाई यति क्वालिफिकेसन आवश्यक छ भन्न र कुनै पनि पत्रकारको सम्बद्ध क्लबले मेरो क्लबमा आबद्ध हुने पत्रकारले पत्रकारितामा यस्तो पढ्या हुनुपर्छ भन्नलाई तिनीहरू स्वतन्त्र छन्। तर यस कुरालाई आधार बनाएर सरकारले लाइसेन्स बाँड्ने र अनि सरकारले त्यो लाइसेन्स चाहिँ सरकार अलिकति डिस्प्लिज हुने बित्तिकै लाइसेन्स खारेज गर्नेतिर नजाओस् भनेर त्यसको विरोध गरे हो। यो विषयमा पनि अर्को छुट्टै दमदार बहस हामीले गऱ्यौँ भने बेटर हुन्छ। र मिडिया लिट्रेसीको कुरा फेरि जीवनजीले उठाउनु भएको थियो। मिडिया लिट्रेसी चाहिँ गरिब धनी देशमा आफ्ना आफ्ना लेभलमा यो च्यालेन्जिङ छ। जस्तै हामी कहाँ अब जे भनौँ त्यही पत्याइहाल्ने कुरा छिटो हुन्छ। फेसबुकमा कत्रा कत्रा विद्वानले पनि कस्ता कस्ता फेक न्युजहरू सेयर गर्ने सम्भावना हुन्छ। विकसित देशमा त्यो फेक न्युजहरूलाई चेक गर्ने, कन्ट्रोल गर्ने जुन प्रहरीको क्राइम डिपार्टमेन्टदेखि कसैले सूचना त्यहाँ प्रहरीमा ल यस्तो खालको सूचना पो भनिरहेछ भन्ने बित्तिकै त्यताबाट क्राइम कन्ट्रोल डिपार्टमेन्टहरूले कन्ट्रोल गर्छन्। त्यसलाई त्यहाँ पत्रकारितासँग त्यो कुरा जोडिँदैन। त्यो चाहिँ सरकारको अरू जस्तै right to privacy, right to इन्फर्मेसनका कुराहरू हुन्छन्। जस्तै यहाँ तपाईँले कुनै कसैको, तपाईँ जस्तै जीवनजीको फोन नम्बर, जीवनजी पनि क्यानाडामा हुनुहुन्छ, म पनि क्यानाडामा छु भने त्यो जीवनजीको फोन नम्बर मैले अर्को मान्छेलाई दिन पनि मिल्दैन, फेसबुकमा सार्वजनिक गर्ने त दूरको कुरा, किनभने त्यहाँ त्यस्तो प्राइभेसी लहरू त्यति रेस्पेक्टेड, त्यति कन्ट्रोल रेगुलेटेड हुन्छ। भन्दा यो चाहिँ मिडिया लिट्रेसीलाई डेफिनेटली बढाउनुपर्छ, तर मिडिया लिट्रेसी मात्रै यसको एन्सर होइन, किनभने विकसित देशमा पनि यस्ता प्रोपोगन्डा घुम्छन्। जस्तै अमेरिका र क्यानाडा, अहिले वेस्टर्न युरोपमा घुमेको प्रोपोगन्डा के हो भने वुहानबाट जन्मेको भाइरस चाहिँ ल्याबबाट जेनेरेट भएको भाइरस थियो भनेर चाहिँ अहिलेसम्म घुमाइराखेका छन्। आधा मान्छेलाई त हो कि हो कि जस्तो लाग्छ। भन्दा अनि त्यसको इन्डिपेन्डेन्ट भेरिफिकेसन हुनु पर्यो, यहाँ हुनु पर्यो भन्ने छ। भन्दा अब त्यो is a political game. ट्रम्पलाई त त्यो नोभेम्बरमा आउने इलेक्सन फाइदा हुन्छ भनेर इत्यादि कुराहरू आइराखेका हुन्। यसको देशको मिडिया अथवा गरिब धनी देश भने पनि आफ्ना आफ्ना लेभलका प्रोपोगन्डाहरू घुम्छन्, तर मिडिया लिट्रेसी बढाए पनि त्यो मात्रै यसको आन्सर होइन भनेर मैले यति कुरा भने। अर्को चाहिँ अब अलि मोर होपफुल के गरेर हुन सकिन्छ भन्नुभयो अघि। अब नेपाल जस्तो अथवा अलि डेभलपिङ कन्ट्रिजमा चाहिँ अघि पनि मैले भने नेटवर्कमा काम गरौँ, किनभने अब हामी झन् माइक्रो हुँदै गयौँ, एक्लै एक्लै हुँदै गयौँ, ग्रुपमा भेला नहुन भनिदियो, कोभिडले गर्दा हामी ग्रुपमा भेला हुन सकेनौँ, इन्फर्मेसन भेरिफिकेसन भर्चुअल हुँदै गयो भनेपछि हामी झन् झन् माइक्रो हुँदै गयौँ भने यस्तो बेलामा हामीलाई चाहिँ इन्डिपेन्डेन्ट केही फ्याक्ट चेकिङ अर्गनाइजेसनहरू चाहिन्छ, अनि हामीलाई चाहिँ अर्को यो पब्लिक सर्भिस ब्रोडकास्टर्सहरू चाहिन्छ। त्यहाँ चाहिँ पोलिटिकल इन्फ्लुएन्स कुनै हिसाबले पनि हुनु भएन। त्यो समाचारकै भ्यालुजहरूका कारणले चाहिँ, न्युज भ्यालुजका कारणले समाचार भएको मात्रै समाचार हुनु पर्यो, त्यहाँ पोलिटिकल इन्ट्रेस्ट, त्यहाँ अरू कुरा इन्ट्रेस्ट हुनु भएन। त्यस्तो इन्डिपेन्डेन्ट अर्गनाइजेसन झन् बढी चाहियो। दोस्रो। तेस्रो कुरा चाहिँ पत्रकारिताले चाहिँ हरेक पत्रकारले म किन पत्रकार हुँ भन्दाखेरि म फलानाको भजन गाउन, फलानालाई गाली गर्न पत्रकार भएको होइन, म चाहिँ यो भ्यालुज, पत्रकारिताको यो भ्यालुजको अपहोल्ड गर्न पत्रकार भएको हुँ भनेर त्यो मोर कमिटेड जर्नलिस्ट मात्रै बाँच्न सक्ने सम्भावना छ। अब अरू बाँकी भनेका चाहिँ सबै हुलमुलमा हराउने अथवा कारिन्दा अथवा हुलाकी जस्ता मात्रै हुने सम्भावना छ। त्यसो हुँदाखेरि हामीले अझै मोर कमिटेड जर्नलिस्टहरूको उत्पादन गर्नु पर्यो। उसले त्यो प्रिन्सिपलमा कुनै पनि हिसाबले कम्प्रोमाइज नगरोस्, बरु जागिर छोडोस्। यहाँ धेरैजना भन्छन् जागिर हो के गर्नु, एउटा कमिटेड जर्नलिस्ट भएको भए जागिर छोड्दैन थियो, छोड्थ्यो नि। त्यो हामी प्रिन्सिपलमा जाने कि कहाँ जाने भन्दा पत्रकारले पत्रकारिता मात्रै गरेर पुग्दैन। यो विकसित देशमा पनि त्यस्तै हो, यो कम पैसा आउने जागिर हो होइन, उसका अरू साइड जबहरू हुनु पर्यो सानोतिनो, त्यो जो चाहिँ क्लास अफ इन्ट्रेस्ट हुँदैन पत्रकारितासँग। स्टेसनरी पसल खोल्ने हो कि कुखुरा पालन गर्ने हो कि च्याउ खेती गर्ने हो कि अरू साइड जबहरू पनि हुनु पर्यो। अब म पत्रकारिता मात्रै गर्छु, बजारले मलाई सपोर्ट गर्न, त्यसो हुँदा म भ्रष्टाचार गर्छु भन्ने कुराको जस्टिफिकेसन हुँदैन। त्यो जस्तै अहिले धेरैजना मान्छेले मलाई बेला बेला भन्नुहुन्छ त नेपालमा आएर पत्रकारिता गरे भए हुन्थ्यो नि त, त यस्तो सिद्धान्त छ। त्यो नेपालमा आएर पत्रकारिता गर्न नसक्यो भने सँगसँगै त्यसका साइड बिजनेसहरू अरू गर्नु पर्यो, जुन चाहिँ पत्रकारितासँग त्यसले कम्प्रोमाइज, पत्रकारिताको इन्टिग्रिटीसँग कम्प्रोमाइज गर्दैन। कुखुरा पालन गर्नुहोस्, अरू व्यवसाय गर्नुहोस्, बस गाडी चलाउनुहोस्, तर त्यसको समाचार आउने बेलामा, त्यो इन्डिपेन्डेन्ट समाचार आउने बेला त्यो समाचारलाई इन्डिपेन्डेन्टै छोडिदिनुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नगर्नुहोस्। त्यसो गऱ्यो भने चाहिँ हामीले पत्रकारिता पनि बचाउँछौँ, आफू पनि बाँच्छौँ। नत्र अहिलेको स्थिति, कोभिडको यो स्थितिले चाहिँ के देखायो भने ल्यापडगहरू मात्रै बाँच्ने, वाचडगहरू चाहिँ मर्ने। कोभिड चाहिँ वाचडगलाई लाग्ने भयो, ल्यापडगलाई लाग्दैन। अहिले पनि स्टेट फन्डेड र स्टेट स्पोन्सर्ड मिडियाहरूलाई यसले खासै असर गरेको छैन, किनभने यिनले भित्रभित्र विभिन्न स्रोतहरूको दोहन गरेका छन्। हामीले यो ट्रान्सपरेन्सी ग्यारेन्टी गर्नलाई पत्रकारिताप्रति अझै प्रतिबद्ध हुनलाई अझै पत्रकारहरूलाई अझै खार्नु पर्यो, अझै पढाउनु पर्यो, अझै सिद्धान्तसँग यस्तो ट्याली गराउनु पर्यो कि बरु कुनै हालतले म पत्रकारिता गर्न सकिनँ भने म बरु अर्को पेसा गर्छु, तर कम्प्रोमाइज गरेर यो पेसालाई बदनाम गर्दिनँ भन्ने खालका कमिटेड जर्नलिस्टहरू अब चाहियो। त्यति भयो भने हाम्रो पत्रकारिता अझै बाँच्छ। होइन भने चाहिँ त्यो पब्लिकलाई अकाउन्टेबल बनाउने, सत्तामा भएको मान्छेलाई अकाउन्टेबल बनाउने पत्रकारिता चाहिँ पुरै मर्नु भनेको गोर्खापत्रहरू बाँचेर पत्रकारिता हुँदैन। गोर्खापत्र इन्डिपेन्डेन्ट भएपछि मात्रै पत्रकारिता हुन्छ। स्टेट स्पोन्सर्ड मिडिया चाहिँ बाँच्ने, तर इन्डिपेन्डेन्ट मिडियाहरू चाहिँ मर्ने भएपछि त्यो मिडियाको लागि एउटा चाहिँ त्यो डाइनोसरको संहार जस्तै हो। मैले अघि त्यो भन्न खोजेको, सुन्जीले त्यसलाई अलिक जेनरलाइज गर्नु, मैले छुपारेँ। यति मात्रै मैले कुरा भने पत्रकारिता कमिटेड जर्नलिजमको खाँचो झन् बढी छ, प्रेस फ्रिडमको खाँचो झन् बढी छ, हामीले हाम्रो रोल झन् बढी छ। हामीले मात्रै ती रोलका ठाउँ ठाउँमा गएर कम्प्रोमाइजिङ हुने पोइन्टमा विभिन्न आधारमा कम्प्रोमाइज हुनु भएन। बरु हामी अरू साइड बिजनेसहरू गरौँ, तर पत्रकारितालाई चाहिँ इन्डिपेन्डेन्ट, न्युट्रल र प्रोफेसनल बनाएर लगौँ। मैले मेरा यति भनेर आज मेरा कुरा टुङ्ग्याएँ।
धन्यवाद भानुजी। हामीलाई सुमन गिरी, अर्जुन गिरी, उमेश पोखरेल, प्रभातजीले आफ्ना टिप्पणीहरू र प्रश्नहरू राख्नुभएको थियो। समय अभावले गर्दाखेरि हामीले उहाँहरूको प्रश्नहरू लिन सकेनौँ। आगामी कार्यक्रमहरूमा उहाँहरूका प्रश्नहरूलाई, जिज्ञासाहरूलाई हामी समाधान गर्ने प्रयास गर्नेछौँ। र अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको यो छलफलमा विश्वव्यापी रूपमा मिडियामा कोभिड-19 को असरको विषयक जुन हामीले छलफल गऱ्यौँ, यसमा आफ्नो समय दिनुभएर उपस्थित भइदिनुभएका, आफ्ना धारणाहरू राखिदिनु भएकोमा म युनिभर्सिटी अफ अटावासँग आबद्ध मिडिया अनुसन्धानकर्ता भानु आचार्यजी, त्यस्तै University of Queensland Technology, University of Queensland University of टेक्नोलोजीसँग आबद्ध मिडिया अनुसन्धानकर्ता डाक्टर भरतराज पौडेल, दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम फेसबुक लाइभबाट प्रत्यक्ष प्रसारण गर्न हामीलाई मौका दिनुभएकोमा dcnepal.com परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो आजको छलफललाई प्राविधिक सहयोग दिइराख्नुभएका मेरा मित्र जगन कार्कीजी, नेपालबाट जोडिनुभएका वेबिनारमा जोडिनुभएका सबै पत्रकार, सञ्चारकर्मी साथीहरू, अरू दर्शकहरू र फेसबुक लाइभ हेरिरहनुभएका संसारभरिका जति पनि तपाईँ दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छौँ। आगामी दिनहरूमा पनि हामी समसामयिक विषयहरू लिएर यस्तै विभिन्न अतिथिहरूलाई आमन्त्रण गरेर छलफल चलाउनेछौँ र यहाँहरूको सहयोग, सुझाव र सल्लाहको हामी अपेक्षा गर्छौँ। तपाईँहरूको समयको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।